केटाहरूले फलो गर्छ तेरियालाई?
अघि नै भनिसकेँ नि त, हामी त केटा कहाँ रह्यौँ र।
ए।
काम गर्नुको लेभलमा त म के भन्छु भने सौगातको लेभलमा त अहिले हामी आजको दिनसम्मको एउटा एक्टरहरूमा यसरी तुलना गरेर हेर्ने हो भने ऊ हामीभन्दा धेरै माथि हो।
होइन?
सौगात र म त बेलुका कुरा गर्थ्यौँ कि उसको पर्फर्मेन्स हेरेर रिङमा हामी दुईजनालाई नकआउटै गरेको छौँ। बुढी जस्तो ठुस्किन्छ।
त मुला बुढी नै नहुने डुकुलन्डकलाई बुढी कसरी ठुस्किन्छन् भन्ने के थाहा छ?
मेरो पो छैन, हेर्नु त तेरो छ नि।
यस्तो खालको ओपन कन्सर्ट, यो स्टेज र हजुरहरू यसरी गरेको I am so happy first of all and thank you so much everyone.
लाज लाग्यो मलाई।
तपाईँहरू आइदिनु भयो, रमाइलो भइरहेको छ कि छैन तपाईँहरूलाई?
यस्तो हुन्छ, कस्तो भन्दाखेरि
गरिबको पक्षमा, सुकुम्बासीको पक्षमा बोल्दाखेरि, आफ्नो विचार राख्दाखेरि बहिष्कार हुनुपर्ने दिन आयो। म कुरा गर्दैछु अभिनेता दयाहाङ राईको। उहाँले चाहिँ आफ्नो एउटा अन्तर्वार्तामा सुकुम्बासीको पक्षमा आफ्नो विचार राख्नुभयो।
डर लागेको छैन तपाईँलाई फिल्म रिलिजको मुखमा यस्तो ट्रेन्ड चलिरहेको हो?
छैन छैन छैन, होइन होइन, छैन छैन छैन।
र मिरुना मगर र तेरिया मगरमा कोसँग रोमान्टिक सिन दिन तपाईँलाई असहज लाग्यो, मिरुना मगर कि तेरिया मगर?
मनबाट भन्दा त
र तपाईँको वर्स्ट को एक्टर को हुनुहुन्छ, सौगात मल्ल कि दयाहाङ राई?
म मान्दिनँ यो।
नमस्कार, रमाइलो विथ उत्सवमा यहाँहरूलाई स्वागत छ। आजको मेरो सोमा मितज्यू र मितिनी आउनु भएको छ र उहाँहरूलाई स्वागत गर्नुभन्दा अगाडि हामी सम्झ्यौँ हामीलाई सपोर्ट गर्नुहुने स्पोन्सर्सहरूलाई। हाम्रो स्किन केयर पार्टनर हुनुहुन्छ yellow herbal, visa and consultancy partner हुनुहुन्छ अवार्डेड, हेल्थ पार्टनर हुनुहुन्छ स्मार्ट हेल्थ क्लिनिक, त्यस्तै गरी hair and beauty studio partner हुनुहुन्छ Lakshmi hair and beauty studio, academy partner हुनुहुन्छ ट्रिकी एन्ड टिप्सी र वार्डरोब बाई तुला इन्टरप्राइजेस। र आजको हाम्रो सोको पाहुना हुनुहुन्छ फर the first time रमाइलो विथ उत्सवमा भर्सटाइल भेटरान एक्टर दयाहाङ राई, त्यस्तै गरी नव अभिनेत्री हुनुहुन्छ तेरिया फौजा मगर। प्लिज उहाँहरूलाई म मनैदेखि स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई स्वागत छ मेरो सोमा।
धन्यवाद।
Thank you दाइ।
र तेरियालाई for the first time movie खेल्नु भएको छ, फिल्म इन्डस्ट्रीमा स्वागत गर्दै धेरै धेरै शुभकामना छ।
Thank you so much.
कस्तो फिल गर्दै हुनुहुन्छ फर the first time नायिकाको रूपमा तपाईँ यसरी प्रेजेन्स भइरहनु भएको छ?
त्यस्तो धेरै त केही पनि फिल भइरहेको छैन, जस्ट अब मान्छेहरूसँग इन्टरेक्ट गर्दाखेरि अनि उहाँहरूको फिडब्याक पाउँदाखेरि चाहिँ ए अब चाहिँ म हिरो हुन्छ नि, एज अ नायिका चाहिँ आइरहेको छु भन्ने चाहिँ रियलाइज हुन्छ, नत्र अरू टाइममा त अब नर्मल नै फिल लाग्छ।
र तपाईँलाई कस्तो फिल भइरहेछ फर the first time रमाइलो विथ उत्सवमा?
मलाई नयाँ सेटअप रमाइलो लागिरहेछ।
ए सोफाले धेरै कुर्नु पऱ्यो, लगभग 1.5 वर्ष है।
सोफा है, तर सोफा साह्रै अप्ठ्यारो रहेछ नि भनेर भन्दैौ न।
ए हो र? के अप्ठ्यारो लाग्यो तपाईँलाई? के अप्ठ्यारो लाग्यो?
एउटा त सोफामा बस्ने खासै मेरो ढङ्ग छैन, त्यस्तो अप्ठ्यारो पनि होइन, जोक गर्न पाइन्छ नि।
हो र? तपाईँले केमा बस्दा सजिलो लाग्यो त, लाग्छ त?
मलाई खास कुर्सी नै ठिक हो।
ए हो र? कुर्सी प्रेमी तपाईँ? तपाईँ सरकारमा हुनुपर्ने।
त्यो भएर बाहिरै छु।
हो? तपाईँ सरकार विरोधी हो कि क्या?
सरकार विरोधी त होइन, यस्तो होला, कलाकार भनेको जहिले पनि भनौँ न सत्ताको प्रतिपक्ष नै भएर बसिरहन्छ होइन। उसले खबरदारी काम उसको हरेक कामबाट इभन समाजमा भएका राम्रा नराम्रा कुराहरूलाई पनि सिनेमा मार्फत अथवा कुनै कला मार्फत भनिरहेको हुन्छ, खबरदारी दिइरहेको हुन्छ। त्यो एङ्गलले हेरौँ।
खबरदारीतर्फ नलैजाउँ होइन, गाह्रो छ अहिले। हामी यता ब्याक टु हाम्रो एकदम सिल्भर स्क्रिनमै जाउँ होइन।
मिच्यु।
तपाईँहरू होइन, तपाईँहरूलाई I think तपाईँहरू त्यसकै लागि नै बन्नु भएको जस्तो लाग्छ होइन त?
हो,
कि अझै केही बाँकी छ र तपाईँले प्रुभ गर्नलाई एज एन एक्टर?
जस्तो कि
होइन नि, तपाईँले त कति धेरै, तपाईँ भर्सटाइल एक्टर हुनुहुन्छ, नेसनल अवार्ड, अनिखेरि यति धेरै बोराको बोरा पैसा, करोडौँ करोडौँ होइन, नाम दाम के भन्छ, नाम दाम साम दण्ड भेद सब सब पुगिसकेको जस्तो लाग्छ तपाईँलाई।
होइन, अब यस्तो हो, काम गर्दै जाँदा कतिपय चिजहरू पाइँदै जान्छ, कतिपय चिज गुमाइँदै गइन्छ होइन। पाउनु गुमाउनु दुइटै चिज हो काम, मान्छेको जीवन। अब काम गर्दै जाँदा कति चिज पाइयो होला, कति चिज सँगालेर लानु सकियो होला, कति चिज सकिएन होला, त्यस्तै त हो।
ठिक छ, ठिक छ। अब अलिक सिरियस नहो, अलिकति माहौल जमौँ, हाम्रो मिज्यूको ट्रेलर जस्तै हुनु पऱ्यो हाम्रो आजको सो।
Okay okay.
र तेरियालाई किनभने मैले इन्टरभ्यूहरूमा सुनिरहेको हुन्थेँ एकदम ड्रिम एक्टर को हो भन्दा दयाहाङ राई भनेर, र त्यो चाहिँ फेरि तेरिया आफै पनि बनिसके पछाडि त्यो कुरा आएको हो। र पहिला फिल्म हेर्दाखेरि र स्पेसली दयाहाङ राईज्यूको फिल्म हेर्दाखेरि तपाईँले सोच्नु भएको थियो मेरो डेब्यू चाहिँ दयाहाङ राईसँगै हुन्छ होला कुनै दिन भनेर?
थिएन,
अनि तर भयो, कस्तो हुँदो रहेछ?
तर भयो। होइन, अब अफकोर्स एकदमै लकी फिल गर्छु मैले यस्तो मौका पाएँ। डेब्यू नै दाइ र अनि सौगत दाई जस्तो कलाकारहरूसँग मैले भनौँ न स्क्रिन सेयर गर्न पाएँ डेब्यूमै। सो त्यो सोचेर चाहिँ आफूलाई भनौँ न every day I feel very grateful अनि एकदमै लकी फिल हुन्छ।
र तपाईँलाई चाहिँ अब तेरिया मगर जस्तो भनौँ न ग्लोबल स्टार भन्नुपर्छ है, किनभने इन्डियाको एकदमै ठुलो रियालिटी सो जितेर हाम्रो नेपालको चेलीले विश्वमा नाम एउटा राख्नु भएको एउटा कलाकारले र स्पेसली यो एजको मान्छे पनि मेरो फिल्मको चाहिँ कोही स्टार बन्छ भनेर तपाईँले कहिले सोच्नु भएको थियो?
नो नो
एज हो?
थिएन, तर मलाई भइरहन्छ यस्तो, मलाई खुसी लाग्छ होइन।
किन तपाईँलाई नै भइरहेको छ?
मैले होइन, मलाई बडा आनन्द आउने कुरा पनि त्यो हो। मैले जहिले पनि एकदमै अब्बल आफ्नो क्षेत्रबाट एकदमै होइन एउटा क्षमता देखाएर आइसकेका व्यक्तिहरूसँग काम गर्ने मौका पाउँछु, त्यो चाहिँ मलाई गजब लाग्छ।
तपाईँको बिहे भएको कति वर्ष भयो? कति वर्ष भयो बिहे भएको?
थुप्रै भयो।
कति?
अब यसरी अप्ठ्यारो नपारौँ न, मतलब वर्ष कति भयो भनेर गर्ने किन गर्नु भयो, त्यत्रो चाहिँ अलिक भएको छैन होला।
ए होइन, 22, 23, 24, 25,
ठ्याक्कै चाहिँ बिर्स्यो नि त, भरे भाउजूले मार्ला नि कति वर्ष भयो भनेर।
18, 20। ल है यो त एनिभर्सरी कहिले हो बिहेको लगन?
अब बिहे कति वर्ष? एनिभर्सरी त मेरो फागुनको 9 गते हो।
9 गते हो।
त
छोरा ठुलो छोरा कति वर्ष भयो?
छोरा अहिले अब यो आउने असोजमा ऊ 14 लाग्छ।
बिहे भएको कति वर्षपछि छोरा जन्म?
यो डिटेल पनि थाहा छैन होइन, किनभने हामी दुईजनाले त जीवन चलाइराखेको छौँ, जीवन होइन एकअर्कालाई, अनि त्यो हिसाब किताब सबै चिज राखेर गर्नु
मैले किन मान्छे अब त्यो मान्छे स्पेसली आफ्नो छोरी मान्छेहरूको पो डेट अफ बर्थ अलिकति हुन्छ त, बिहेकै वर्ष खुलाउन त।
होइन, खुलाउन होइन, बिर्सेको के गर्नु चाहिँ बिर्सेको भनेको मतलब त्यो थाहा छैन मलाई होइन।
ए हो र?
फागुन 9 गते यो थाहा छ मलाई होइन।
15-16 वर्ष त भयो होइन?
3 गते जस फागुनको 2 कि 3 गते उसलाई मैले काठमाडौँमा भनौँ न उसको अभिभावकबाट
खोसेको कि
मागेको होइन। 9 गते चाहिँ मेरो गाउँ भोजपुरमा
होइन, ठिक छ ल। छोरा भनेपछि बिहे भएको 2-3 वर्षमा भयो भने 16-17, अलिकति 4-5 वर्ष अगाडि बिहे गरेको भए त।
18 प्लस जस्तो लाग्छ मलाई। अब यो चाहिँ यो चिज
मैले जोड्न खोजेको चाहिँ
टेरियाको कुरा गर्नु खोजेको होइन, होइन त।
सिधै भन्दै हुन्छ नि।
हो।
अब यो विषयमा चाहिँ मैले अस्ति टेरियालाई नै भनिसकेको छु, तिमी जन्मिँदा चाहिँ मैले तिम्रो भाउजूलाई भेटिरहेको छु, त्यति बेला हाम्रो प्रेम भइरहेको रहेछ, तिमी त्यति बेला जन्मेको रहेछौ भन्ने कुरा गरेको थिएँ।
भेटेकै वर्ष।
तिमी कुन महिनाको हो?
I think यो त फेरि
म साउन।
साउन।
साउन महिनाको र तेरिया चाहिँ जेनजी एक्टर चाहिँ होइन, उनी एकदम अहिले यङ एज भनौँ न, अडल्ट नै हो नि होइन?
अच्छा,
अडल्ट?
23, I'm 23 years old.
ए यस्तो एज भन्न मिल्छ?
के नभन्नु थियो र?
होइन, लुकाउँछन् नि त।
त्यही हो, मैले तिमीले भन्नु खोजेको कुरा चाहिँ, उत्सवले भन्नु खोजेको कुरा चाहिँ त्यही होला कि
छोरी बराबरको हिरोइन भनौँ न चाहिँ।
छोरी भन्दा नि नातिनी नै भन्न मिल्छ, तर भन्दा अब छोरी चाहिँ छोरी नै हो।
तर भनेको नातिनी छोरी बराबरको आफ्नो को एक्टरसँग पनि त्यो के भन्छ पेयरअप हुनु त यो त फेरि
होइन, संसारमा भइ नै राखेको छ, रियलमा पनि, स्क्रिनमा त झन् सम्भावना भइहाल्यो नि होइन टेरिया, रियलमा त संसारमा भइरहेछ
होइन?
एक्ज्याक्टली, क्यारेक्टर निभाएर हुन्छ
हाम्रो अन स्क्रिन।
है तेरियालाई चाहिँ मेरो फर्स्ट फिल्म अलिअलि मभन्दा 2-4 वर्ष मात्रै जेठोसँगै डेब्यू गर्न पाएको भए पनि हुन्थ्यो कि?
यहाँ। नै मलाई त्यस्तो सोच आएन मेरो लागि। अब मैले स्क्रिन सेयर गर्दै गर्दा या फिर कुनै पनि प्रोजेक्टमा खेल्दै गर्दा को अगाडि छ या कति मभन्दा ठुलो सानो भन्नुभन्दा पनि विषयवस्तु के हो होइन।
एक्ज्याक्टली त्यो फिल्म हेर्दाखेरि चाहिँ तपाईँहरू तिनजनाको ट्रायङ्गुलर देखिन्छ होइन, अनि तेरियाको लागि चाहिँ तपाईँहरू दुईजना मिज्यूहरू बिच एकदम झैझगडा द्वन्द्व भएको देखिन्छ र तेरियाले कसरी त्यो क्यारेक्टरमा आफूलाई प्रिपेयर गर्नुभयो? किनभने तपाईँको एजभन्दा अलिक ठुलो नै हो जस्तो लाग्छ त्यो क्यारेक्टर चाहिँ होइन, जुन तपाईँले एक्सपिरियन्स गर्नुभएको छ रियल लाइफमा।
कस्तो हुन्छ भन्दाखेरि म जब रोल्पामा गएँ, जेलबाङमा गएँ, त्यो ठाउँमा गएँ, त्यहाँ गइसकेपछि चाहिँ 10 वर्षको नानी बच्चाहरूलाई पनि उसले भात खाँदै गर्दाखेरि मलाई ऊ 10 वर्षको जस्तो लाग्दैन थियो कि, ऊ मलाई 18, 19, 20 वर्षको बच्चा जस्तो लाग्थ्यो। भनेको त्यो हिसाबको मेच्योरिटी हुन्छ कि त्यहाँ बस्ने बच्चाहरूको। सो मेबी त्यो हिसाबले चाहिँ तपाईँले मलाई ठुलो देख्नु भएको होला त्यो स्क्रिनमा। अनि त्यो क्यारेक्टरको लागि पनि मैले त्यही हिसाबले आफूलाई प्रिपेयर गरेको थिएँ इन टर्म्स अफ फिजिकल्ली पनि भनौँ न, मैले वेट अलिकति गेन गरेको थिएँ। सो त्यहाँ एजभन्दा पनि त्यो पात्रले त्यो क्यारेक्टरको त्यो भोगाई जुन छ नि, त्यो सायद तपाईँहरूले रिफ्लेक्ट गर्नुभएको हो कि जस्तो लाग्छ मलाई है।
पक्कै हो।
र यो चाहिँ तपाईँमा पनि लागु हुन्छ, प्राय एक्टरहरू भनौँ न, अलिकति एजको एक्टरहरू अझ अलिकति स्क्रिन अलिकति के भन्छ स्क्रिन ब्युटी भएको एक्टरहरूमा चाहिँ आफूभन्दा कमदेखि नै अलिकति मलाई प्रेसर हुन्छ जस्तो लाग्छ होइन। तर तपाईँले पनि त्यो एजलाई त तपाईँले आफूभन्दा कतिमा त अलिकति पाएकै पनि देखाइरहनु भएको छ होइन?
त्यो मेरो
तपाईँ कतिपय उसमा त होइन,
कतिपयमा भन्दा पनि दुई तिनवटा फिल्ममा चाहिँ उमेरभन्दा अलिक पाखोको काम गरेँ मैले होइन।
होइन
थियो त्यस्तो, त्यो गर्नु एउटा चुनौती र अर्को चाहिँ नै गजब पनि अनुभव हुन्छ, मैले चाहिँ नै फिल गरेको त्यो चाहिँ हुन्छ।
है।
जे होस् आफ्नो भोगाइभन्दा अलिकति माथिको उमेरको भोगाइको काम गर्नु भनेको चाहिँ रिस्क हो नि त त्यो, तर त्यतिकै आनन्द पनि त्यो एउटा फिल चाहिँ नै हुँदो रहेछ। मैले आफूले पनि त्यो चाहिँ अनुभव गरेको छु।
र तेरियालाई झन् पहिलो फिल्ममै होइन, म त अलिकति अब यस्तो ऊ त्यस्तो ऊ त डिफ्रेन्ट त छैन है। अहिले एकदम कमर्सियल आर्ट भन्ने त I think सबै नै त्यो अलिकति एक दशकको भन्दा अगाडि चाहिँ थियो। अहिले चाहिँ जुनसुकै फिल्म पनि राम्रो भयो चल्यो भने त्यो कमर्सियल भयो र फेरि कमर्सियल आर्ट फिल्महरू पनि कति चाहिँ कमर्सियली पनि चलिरहेको हुन्छ नि त होइन। भनेपछि त्यो लोभ चाहिँ लागेन तेरियालाई भने अलिकति के अलिकति क्यारेक्टरभन्दा आफू जे छु त्यो नै स्क्रिनमा प्रेजेन्स हुनाले।
मतलब कस्तो खालको कि सिटी टाइप्सको? होइन, मलाई त्यो अफकोर्स इच्छा त छ होइन, त्यो खालको क्यारेक्टर पनि मैले निभाउन पाए हुन्थ्यो भन्ने चाहिँ छ। तर डेब्यू फिल्ममा चाहिँ स्पेसिफिक त्यही नै गर्न पाऊँ भन्ने चाहिँ मेरो कहिले पनि थिएन। मलाई जस्ट के थियो भन्दाखेरि मैले जुन पनि क्यारेक्टर प्ले गर्छु त्यो क्यारेक्टर चाहिँ अलिकति बेसी इम्प्याक्टफुल होस्, त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूमा हुन्छ नि, दर्शकहरूमा केही न केही एउटा इम्प्याक्ट चाहिँ छोडेर जाओस् भन्ने चाहिँ मेरो चाहना थियो, जुन चाहना चाहिँ मैले मिज्यूबाट, मेरो क्यारेक्टरबाट मैले त्यो गर्न पाएँ। सो
तपाईँले अहिलेसम्म मित लाउनु भएको छ कि छैन?
कसले मैले लाएको छैन, लाएको छैन।
अँ, लाउनु भएको छैन?
तिमीले लाएको छ?
मेरो एक दुईजना मितहरू हुनुहुन्थ्यो, कता कता पुग्नुभयो अब।
ए हो, मैले चाहिँ ए
अहिले जे होस् छैन मितज्यूहरूसँग।
त्यस्तो अफिसियल्ली भएन मेरो,
ए भनेपछि तपाईँको पनि त नयाँ भोगाइ नै भयो है।
भयो।
भने कस्तो हुँदो रहेछ मित लगाउँदाखेरि?
अब त्यो स्क्रिनको लागि थियो। अनि सौगात मेरो लागि नयाँ पात्र, नयाँ मान्छे पनि होइन, उसँग 20-22 वर्षदेखिको एउटा किसिमको चिनजान हो। अनि एकअर्कामा एकदमै रेस्पेक्ट गर्ने मान्छेहरू पनि हौँ हामीले, र एकअर्काको खतरनाक आलोचक पनि हो हामी। एकअर्काको काम हेरेर हामी गुन्थुन गरेर भनौँ न यो काम राम्रो भयो भएन, गर्नु सकियो सकिएन र एकदम रेस्पेक्टली कुरा गर्ने मान्छे पनि हो। त्यस कारणले त्यस्तो नयाँ चिज त केही लागेन। फेरि अब सिनेमाको लागि गरेको होइन, त्यो चिजले गर्दा त्यस्तो अनौठै अथवा त्यस्तो केही नै भएन। यदि मेरो लागि पनि नयाँ र उसको लागि पनि नयाँ भएको भए चाहिँ एउटा अर्को चिज त्यो आफै सम्बन्धहरूमा पनि साँचो सम्बन्धमा, रियल सम्बन्धमा, त्यो त रियलको कुरा भयो, रियल सम्बन्धमा पनि रमाइलो हुन्थ्यो होला। तर त्यो एक किसिमको के भन्ने अब त्यो स्क्रिनको लागि थियो। तर पनि रमाइलो
फेरि तपाईँहरू त एकदम क्यारेक्टरमा काम गर्ने मान्छे, अफ the camera पनि मितज्यू भन्ने त्यस्तो खालको भयो कि भएन?
छ। अहिले बिसम्म नि हामी जिउ जिउ नै भन्छौँ, भनिराखेको हुन्छौँ, मित मित नै मिज्यू मिज्यू भनेर गफ गरेर जे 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 पहिला हामी क्यारेक्टरमा लामो समय काम गर्थ्यौँ त्यसैको आधारमा हामी एकअर्कालाई बोल्थ्यौँ।
हो, सौगत दाइलाई मित भन्नुहुन्छ हजुरले?
तर अब कतिपय चिजहरू चाहिँ अप्ठ्यारो थियो नि त क्यारेक्टर गर्नु। मैले अब जस्तो उसलाई पुरानोमा चाहिँ अब सौगात लामो समय जस्तो चाहिँ यो चाहिँ हुँदो रहेछ, नामले भन्दा त हाकु अलि नरमाइलो हुन्छ उसले होइन, गोफले अथवा काजी काजी भन्दा नि, तर यो चाहिँ मिज्यू मिज्यू भन्दा चाहिँ रमाइलो हुन्थ्यो हामीलाई।
अँ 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 अँ। अझै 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 बढी आत्मीयता भएको जस्तो लाग्यो होला है।
होइन, सौगात र मेरो त्यहाँभन्दा आत्मीयता कस्तो हुनु र होइन, त्यही नै होला जस्तो लाग्छ।
अँ अँ। र यतापट्टि तेरियालाई दुईजना मितले अहिलेसम्म फलो गर्नु भएको छ कि छैन रियल लाइफमा?
फलो गर्नुभएको छ कि छैन मतलब?
दुईजना केटाहरू भनौँ न मितज्यूहरूले, यसमा चाहिँ त्यही देखिन्छ नि त।
ए रियल लाइफमा?
अँ हो।
ए छैन त्यस्तो त।
कस्तो केटाहरूले फलो गर्छ तेरियालाई?
अघि नै भनिसक्यो नि त, हामी त केटा कहाँ रह्यौँ र।
अँ ए
कहाँ सोध्नु, रियल लाइफमा सोध्नु भएको कि रियल लाइफमा?
इन रियल अँ
मैले अहिलेसम्म त्यस्तो म फलो गरे पनि अब गर्नुभयो कि भएको छैन त्यो त मलाई अहिलेसम्म मसम्म चाहिँ पुगेको चाहिँ छैन त्यस्तो।
हो र? यतापट्टि के तपाईँले चेली भन्नुहुन्छ कि के भन्नुहुन्छ तेरियालाई?
बहिनी नानी नै भन्छु, नानी भन्छु
बहिनी दाइ भनेर डराएको त होइन नि यस्तो कुरा गर्न?
मेरो छेउमा।
अँ
ए होइन, त्यस्तो होइन, छँदै छैन त कहाँबाट भन्नु, जबरजस्ती भन्ने कुरो भएन।
अँ
फलो गर्ने मान्छेले भेटाएको रहेनछ, सँगै आएपछि भन्छ ऊ अघि अघि पछि पछि होला, सट्टै आएपछि।
ए हो, त्यो चाहिँ हुनसक्छ, मसँग चाहिँ पुगेको छैन।
भए पनि भन्छन् र कसैले भन्छ जस्तो लाग्छ तपाईँलाई? भन्दैन नि। कुनै हिरोइनको तपाईँले यति धेरै काम गर्नुभएको छ, जस्तो मिरुनासँग कति धेरै काम गर्नुभएको छ, रिस्मासँग भयो, अनि अर्को अब तेरियासँग भयो, थुप्रोसँग।
थुप्रो छ, सबैले भनेको छ मलाई त, सबैजनाको भनेको छ।
अहिलेसम्म कसैले कुनै फिमेल को एक्टरले he is my boyfriend अथवा हुनेवाला श्रीमान भनेर चिनाउनु भएको छ तपाईँलाई?
मलाई चाहिँ धेरैले चिनाउनु भएको छ।
ए हो, मेरुनाको को हो? मेरुनाको।
अब त मलाई चिनायो हो नि त उसले, मैले तिमीलाई चिनाउनु मिल्दैन नि त। हो।
अब रिस्माको त बिहे नै भइसक्यो होइन। अनि अर्को दियाजीको पनि I think
दिया, हाम्रो दियाको त बिहा भयो नि।
दिया बिहे भयो होइन। तेरियाले पनि चिनाउनु भएको छ तपाईँलाई?
छैन,
होइन, चिनाउनु खोज्दैछ, बेला भइहालेको छैन।
बेला भएको छैन चाहिँ भयो भने चिनाउँछु।
कहाँ बिहे के छ त्यस्तो रिलेसनसिप बिहेले फरक पर्छ र? तपाईँ त बिहे गरेपछि नै झन् इस्टाब्लिस हुनुभएको हो नि होइन र? रेणुका भाउजूले तपाईँकै लागि भन्दा करियर त्यत्रो सेक्रिफाइस गर्नुभयो।
हो त्यो त। अनि भन्नु खोजेको उसलाई पनि इन्सपायर गराउनु खोजेको।
डेफिनेटली।
अच्छा अच्छा अच्छा।
अनि भनिदिनुहोस् त तपाईँ, भनिदिनुहोस् त।
त्यो त मैले उसलाई धेरै पटक भनेको छु।
के भन्नुभयो? के भन्नुभयो?
नै उहाँको मतलब भाउजूको जति पनि कन्ट्रिब्युसन छ उहाँको लाइफमा त्यो चाहिँ मलाई भन्नुभएको थियो।
चाँडो।
त्यसरी नै तिमी कन्ट्रिब्युसन गर्न सक्ने मान्छे कोही छ भने लिएर चिनाऊ भनेर मैले भनिसकेको छु।
ए ओके।
चिन्ता गर्नु
सौगात दाई सिङ्गल हुनुहुन्छ जस्तो लाग्छ।
हो र?
होइन?
मलाई थाहा छैन,
हो। सौगात दाईको को हो अहिलेको तपाईँले चिनाउनु भयो? मितज्यूले के भन्नुभयो?
होइन, यस्तो छ, अब यो चिजमा चाहिँ सार्वजनिक उसले पनि गरेको छैन, मैले आफूले सार्वजनिक गर्नु, अरूको लाइक विषयलाई मैले सार्वजनिक गर्नु मिल्दैन। मिल्दैन नि त, मिल्छ र? मिल्यो त, मिलेन नि त, होइन?
सौगात दाइलाई बोलाउनु पर्ला यहाँ।
सौगातले आफै सोध्यो भने भनिहाल्छ नि।
उहाँ त भन्नुहुन्छ बिचरा। तेरियालाई कस्तो खालको तपाईँले अब चिन्नुभयो नि त, I think 6 महिना 1 वर्ष 2-3 वर्षै भयो होला, 2 वर्ष भयो यो मुभी मितज्यूमा तपाईँहरूसँगै हुनुभएको 1 वर्ष त भयो होला।
चिनेको एक वर्ष त भएको छ।
साल सम्बतले चाहिँ भयो, किनभने अहिले 83 होइन, 82मा हामीले काम गरेको, त्यस कारण 2 वर्ष भयो भन्नु पर्ला होइन।
हो,
83 हो। भनेपछि कस्तो खालको जैसाप हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
तर त्यत्रो भएको छैन, उसले खोजे जस्तै।
हो, कस्तो खालको इन रियल लाइफमा तपाईँ भनेको दुईजना छोडिदिनुहोस्, दाई भाइ अथवा सिनियर जुनियर, तपाईँ आफ्नो लाइफको लाइफ पार्टनर हस्बेन्ड चाहिँ दयाहाङ राई जस्तो होस् भन्ने लाग्छ कि सौगात मल्ल जस्तो होस् भन्ने लाग्छ?
होइन, हरेक इन्डिभिजुअल फरक फरक हुन्छ क्या। दाईको पर्सनालिटी फरक हुन्छ, सौगात दाईको पर्सनालिटी फरक हुन्छ, तपाईँको पर्सनालिटी फरक हुन्छ। सो मैले तपाईँ जस्तो भनेर चाहिँ कसैलाई पनि त्यो दाज्नै मिल्दैन क्या।
ओके, तपाईँको कस्तो हुनुहुन्छ?
भनेको हो,
उहाँ जस्तो होइन, उहाँ जस्तो।
उहाँ जो हुन्छ ऊ त्यही जस्तो भनौँ न, जो पनि भेटिन्छ फ्युचरमा।
छैन?
छैन, अहिलेसम्म छैन, छैन।
सिरियसली? यस्तो तर मितज्यूको जस्तो त नपर्दैछ हुन्थ्यो जस्तो लाग्छ होला है, किन मैले ट्रेलर हेर्दाखेरि तपाईँहरू एकदम दुवैजनाको एकदम मारपिटवाला देखिरहेको छु होइन। मितज्यूको जस्तो हस्बेन्ड चाहनुहुन्छ त तपाईँ?
रियल लाइफमा यस्तो मितज्यूको त्यो सिचुएसन र ठाउँ नै डिफ्रेन्ट छ होइन। त्यो समय र परिस्थितिले गर्दा पनि त्यो ठोकिन परेको त्यस्तो सिचुएसन। सो म अहिलेसम्म चाहिँ त्यस्तो खालको परिस्थितिमा पुगेको छैन होइन, सो अहिलेलाई चाहिँ छैन।
ठिक छ, अब फेरि यतापट्टि हामी ब्याक टु बिजनेसमा जाऊँ। हाम्रो लास्ट टाइम जारी दुई, नो जारी दुई, जारी दुई त रिलिज भएको हो नि, नो त्योभन्दा पछाडि पनि एउटा मुभी मिरमिरे पनि रिलिज भयो र त्यसपछि अलिकति तपाईँको मुभिजहरू एकदम पोस्टपोन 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 भइरहेको छ।
मिरमिरे, ओके ओके।
यो चाहिँ परिस्थितिवश रिलिज डेट पोस्टपोन भएको हो कि अथवा तपाईँहरूले चाहिँ होइन अलिकति यो फिल्महरू धेरै ब्याक टु ब्याक आयो, अब अलिकति पर सर्नुपर्छ भनेर I think यो
मेरो लास्ट फिल्म रिलिज भएको मिरमिरे नै होला है।
हो, मिरमिरे नै हो।
त्यस पछाडि के भयो कुन चाहिँ थाहा छैन मलाई पनि।
मिरमिरे पछि छैन जस्तो लाग्छ। छैन छैन।
छैन नि, अहिले हुँदैछ।
अँ अँ अँ
मिमी भयो।
अनि होइन, पोस्टपोन त भएको होइन, के अरे रिलिज
अँ जस्तो कबड्डीकै फाइनल म्याचको अहिलेसम्म डेट भएको छैन।
फाइनल नभएको, डेट फाइनल मात्रै नभएको हो होइन।
अँ अँ
यो त यस्तो होला, यो मेरो हातमा केही पनि हुन्न। एउटा एक्टरको हातमा भनेको फिल्ममा एउटा क्यारेक्टरलाई कसरी काम गर्ने भन्ने कुरा मात्रै हो, बाँकी कुरा त प्रड्युसरको हातमा हुन्छ। अनि उहाँहरूले नै कहिले रिलिज गर्ने, कुन समयलाई ठिक हुन्छ भनेर त्यो कुरा राखिराख्नुहुन्छ। अब मैले मिरमिरे पछाडि चाहिँ सायद मैले खेलेको फिल्महरू रिलिज हुनुको लागि चाहिँ त्यही होला, कबड्डी नै थियो। त्यस पछाडि यो हाम्रो मिज्यू भयो, अर्को के भन्छ डबल ट्रिपल, त्योभन्दा अर्को पेन्सन पट्टा। मैले करिब काम गरेको सिनेमाहरू चाहिँ यति छन्।
भनेपछि स्पिड त, काम गर्ने स्पिड त तपाईँको कम भएर रहेछ।
होइन, पहिला पनि यसरी नै काम गर्ने हो, तर लामो समय ग्याप भएर मेरो चाहिँ यस्तो भएको छ, 2-3 पटक होला सायद फिल्म एउटै डेटमा दुई दुईवटा फिल्म रिलिज भयो है।
अह
त्यस्तो अवसरसम्म मैले पाएँ होइन, त्यति रससम्म भयो मलाई होइन।
अँ
त्यो मेरो चाहना त होइन, तर अवस्था परिस्थिति त्यस्तै हुँदो रहेछ। तर अहिले अब ढिलो हुनुमा, डिले हुनुमा विभिन्न कारण होला। एउटा त देशको राजनीतिक परिस्थिति अलिकति अप्ठ्यारो सिचुएसनबाट माथि उठ्दैछ अहिले, त्यसले पनि धेरै चिजहरूलाई माहौललाई त्यो एउटा बनाउँछ नि। जस्तो योभन्दा अगाडि 19मा कोभिड को कारणले गर्दा धेरै फिल्महरूको रिलिज डेट तलमाथि भइरहेको थियो, पोस्टपोन भइरहेको थियो, सुटिङ त्यसरी नै पोस्टपोन भइरहेको थियो।
पोस्टपोन भयो।
अनि अस्ति पछाडि पनि जेनजी विद्रोह पछाडि पनि चुनाव के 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 माहौल आदि इत्यादिले गर्दाखेरि यो भइरहेको होला। अब मान्छेहरूमा बिस्तारै त्यो माहौलहरू बन्दै जाला, निर्माताहरूले पनि त्यो चिजलाई सोच्दै जानु होला। त्यो भएको हो। खास त त्यस्तो केही पनि न मेरो स्पिड मैले गति समातेको धेरै न त्यो भएको हो।
तपाईँ आफ्नै गतिमै हुनुहुन्छ होइन? मितज्यूको के सङ्केत देख्नु भएको छ एज एन एक्टर, र अलिकति लामो समयपछि पनि आउनु भएको छ र अहिलेको प्रमोसनल कन्टेन्टहरू चाहिँ अडियन्स इन्गेजिङ भइरहेको छन्, सङ्ग्सहरूदेखि लिएर टिजर ट्रेलरहरू होइन। यसले चाहिँ अलिकति अब अलिकति कमर्सियल असफलताको ब्रेकलाई चाहिँ यसले लगाउँछ भन्ने तपाईँलाई केही आशावादी हुनुहुन्छ?
अब यो म यही भन्न सक्दिनँ, तर इमान्दार साथ भएर भन्नुपर्दा मिज्यू चाहिँ नि एउटा गजब सिनेमा बनेको छ। त्यसको प्रमाण त अघिल्लो सिनेमा घर ज्वाइँ बनाएर डिरेक्टरले प्रमाणित गरिसकेको छ। दोस्रो कुरा यो यसको कन्टेन्ट अनि यसको मेकिङ अनि नै एकदमै मलाई चाहिँ मन परेको हो होइन। मलाई के लाग्छ भने जतिजना हलसम्म पुग्नुहुन्छ उहाँहरू चाहिँ निराश हुनुहुन्न जस्तो लाग्छ है। तर अब बिजनेसका कुरा चाहिँ भोलिका कुरा, ती चाहिँ ग्यारेन्टी म भन्न सक्दिनँ। जति धेरै दर्शक आउनुभयो उहाँ हामीलाई त्यति राम्रो व्यापारको कुरा, तर दर्शक कसरी आउनुहुन्छ भन्ने कुरा फेरि टेस्टका कुरा पनि हुन्छन्। तत्कालीन समयमा रिलिज हुँदाखेरिको त्यो टेस्ट चाहिँ नै कस्तो लाग्छन् भन्ने कुरा पनि हो। तर विषयगत हिसाबले अनि कामको हिसाबले चाहिँ मिज्यू चाहिँ एउटा हिसाबले हेर्दा फन सिनेमा छ, अलिकति यसलाई गम्भीर हो भने साह्रै गम्भीर सिनेमा पनि हो होइन। तर मोटामोटी भन्नुपर्दा चाहिँ यो गम्भीर सिनेमा हो। यो चाहिँ एउटा समयकालको गजब दस्तावेज नै हो यो सिनेमा चाहिँ, म त्यसरी हेर्छु र अपेक्षा गरेको छु मान्छेले मन पराउनुहुन्छ र व्यावसायिक रूपमा पनि हामी घाटा हुन्नौँ।
र तपाईँ र सौगात मल्लले खेल्नुभएको एउटा फिल्म बाहेक सबै नै सफल भएको रहेछन्, होइन?
एउटा हात्ती छाप,
एउटा हात्ती छाप बाहेक र अरू चाहिँ कमर्सियल्ली पनि र क्रिटिकल्ली पनि राम्रो भएको रहेछन्, होइन? भनेपछि यो पनि सौगात मल्ल भएर पनि अझै यसलाई हामीले धेरै आशावादी गर्न सकिन्छ यो फिल्मप्रति।
मानौँ त्यसरी।
तपाईँ आफूलाई चाहिँ कस्तो लाग्छ सौगात मल्ल भयो भन्ने तपाईँले एज अ पर्सन कसरी लिनुहुन्छ त्यो फिल्ममा?
कामको बेलामा बहुत अर्को एनर्जी, ठुलो एनर्जी पाउँछु उमाबाट। त्यो हो, जहिले ऊ हुँदाखेरि म ढुक्क हुन्छु, एउटा त्यो भाइब्स हुन्छ नि, एनर्जी, गुड भाइब्स पाउँछु म।
र तपाईँ र सौगात मल्लको लगभग लुटपछि नै हो तपाईँहरू कमर्सियलाइज हुनुभएको, भनौँ न मास अडियन्समा पुग्नु भएको। तर लुटपछि तपाईँको क्यारेक्टर, तपाईँले चुज गर्ने क्यारेक्टर र तपाईँको कमर्सियल भ्यालु र सौगात मल्लको चाहिँ उस्तै उस्तै भए तापनि अलिकति मान्छेहरूले तपाईँलाई अलिकति माथि राखेर हेर्नुहुन्छ जस्तो लाग्छ, होइन?
होइन होला।
तर क्यारेक्टर वाइज त फेरि तपाईँले पनि भन्नुहुन्छ सौगात मल्ल मभन्दा पनि माथि हुनुहुन्छ भनेर, होइन?
काम गर्नुको लेभलमा त म के भन्छु भने सौगातको लेभलमा त अहिले हामी आजको दिनसम्मको एउटा एक्टरहरूमा यसरी तुलना गरेर हेर्ने हो भने ऊ हामीभन्दा धेरै माथि हो।
तर व्यावसायिकता हेर्ने हो भने तपाईँको
त्यो व्यावसायिकताको आधारले हेर्ने हो भने त्यसरी हेर्नुहुन्न होला, कुनै पनि चिजलाई त्यसरी हेर्नुहुन्न होला।
उहाँ भनेको तपाईँले पनि माथि राखेको एक्टरको चाहिँ र फेरि भ्यालु चाहिँ मार्केटले निर्धारण गर्ने हो भनौँ, अथवा प्रड्युसर्सहरूले गर्नुहुन्छ होला, अथवा अडियन्सहरूले गर्नुहुन्छ होला, अथवा तपाईँले कति फिल्म खेल्नुभयो कति चल्यो भन्ने हुन्छ होला, अथवा तपाईँले कति लिनुहुन्छ भन्ने होला। सौगात मल्ल किन तपाईँभन्दा अलिक पछाडि हुनुहुन्छ?
पछाडि छँदै छैन।
तर उहाँको फिल्मको चलेको र सक्सेस र उहाँको क्यारेक्टर हेर्ने हो भने चाहिँ I think त्यही प्रकारको विश्लेषण हुन्छ जस्तो लाग्छ।
यो मैले जहिले पनि भन्छु कि व्यावसायिकताको आधारमा अथवा त्यो तत्कालीन बक्स अफिसको आधारमा हामीलाई एकछिन न्यानो हुने मात्रै हो, तर त्यो हामीले गरेको लाइफमा एकपटक त्यो काम गरेको हुन्छ, त्यो कतिन्जेलसम्मको लागि त्यसले प्रभाव पार्छ भन्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा होला। मलाई लाग्छ सौगात मल्लले गरेको कामहरूलाई चाहिँ पछिल्लो पुस्ता, अब आउने नजन्मिएको पुस्ताले पनि उसको कामको मूल्याङ्कन चाहिँ त्यति बेला गर्लान् मलाई लाग्छ। तर अहिले हामीले हेर्दाखेरि चाहिँ अब तात्तातो बजारमा गरेका, अब होला मैले गरेका धेरै सिनेमाहरू 100 दिन होइन 51 दिन यस्तो हुने हुन्छ नि, 75 के के दिन थुप्रै दिनहरू मनायो होला। व्यावसायिक रूपमा भनौँ न थुप्रै हिट भयो होला। त्यसको एउटा त्यो हिट पाटोलाई हेर्ने त्यो एउटा पाटो होला। तर फेरि अर्को पाटो छ नि, जसरी हामीले काम गरिराखेको, हामीले ल्याएको चरित्र, चरित्रको मनोविज्ञान अथवा एउटा सिङ्गो समाज नै त्यहाँ उपस्थित भएको छ। अहिले नेपाली समाज त बहुलतामा आधारित छ होइन, त्यो बहुल समाजलाई चाहिँ सानो सानो स्टोरी मार्फत चाहिँ नि भनिराखेको छौँ नि त, आइराखेको छ नि त, त्यसलाई हेर्ने अनि जसरी सौगातले चाहिँ गरिरहेको क्यारेक्टर अथवा मैले गरेको क्यारेक्टरको त्यो मनोविज्ञान, त्यसको सोचहरूलाई चाहिँ मूल्याङ्कन अर्को तरिकाले गर्नुपर्छ होला। त अर्को तरिकाले गर्दाखेरि हेर्ने दृष्टिकोण अर्को होला। तर आजको दिनमा हामीले कति बक्स अफिसमा के भयो कस्तो भयो भनेर हेर्दा चाहिँ त्यो चाहिँ एउटा बजार मात्रै होला, तर कामको मूल्याङ्कन बजारले मात्रै पनि निर्धारण गर्दैन होला।
र अर्को कुरा चाहिँ जसरी तपाईँ यसरी बोल्नुहुन्छ र सौगात मल्ल भर्खर भर्खरै डिजिटल्ली एक्टिभ हुँदै हुनुहुन्छ, होइन?
त्यसरी हेर्ने।
भनेपछि तपाईँ अलिकति अगाडि हुनुमा तपाईँको अलिकति सामाजिक छवि र जुन घुलमिल हुनुहुन्छ त्यसले पनि तपाईँलाई प्लस गरेको हो?
होइन, ऊ र म उस्ता उस्तै थियौँ। यही हो कुरा चाहिँ कस्तो भने फ्रन्टमा आएर त बोल्नु त पर्दो रहेछ, अनि सौगात जहिले पनि भागिरह्यो, मैले चाहिँ अभ्यासै गर्न थालेँ, बोलौँ कुरा गरौँ भनेर, त्यसरी नै होला। अनि त्यो चिजमा अलिकति म अगाडि देखिएको भनेको चाहिँ दुईजना बसेर गफ गर्दा चाहिँ म अलिकति बढी बोल्ने होइन, अलिकति केही जानेको छु कि जस्तो, तर केही पनि जानेको त होइन, यसो भनेको बेला बोल्ने मात्रै हो होइन। उसले भन्छ त यो बुद्धिजीवी बाहेक केटाकेटी गफ हुने भए चाहिँ म अगाडि नै इन्भल्भ हुन्छु है, उसले भनिरहेको हुन्छ है त्यहाँनिर। तर अलिकति दिमाग लाउने, किन दिमाग लगाइरहनु, उसको कुरा पनि ठिक हो होइन।
काम भनेको काम हो, आनन्दले गरौँ भन्ने हो। म चाहिँ अब उसँगै काम गर्दा गर्दा उसँगै त्यो सँगसँगै काम गर्दाखेरि इन्टरभ्यूमा जानुपर्ने कुराहरू गर्नुपर्ने आदि इत्यादिको जिम्मा चाहिँ उसले मलाई दिन्थ्यो कि ल दाया तिमी गएर यसो भन न, होइन होइन। इभन हामीले काम गर्दाखेरि साह्रो गाह्रो परिरहेको दया त्यो भन न यार, मलाई त अप्ठ्यारो भइसक्यो भनेर ल ल ल म है अलि नेता जस्तो भएर म जान्थेँ कि त्यो चिजले अलि म त्यो ट्याकल गर्ने भएको होला, त्यति मात्रै हो, त्यस्तो केही पनि होइन। अनि आफ्नो उसले टेरियाले भने जस्तो आफ्नो आफ्नो स्वभाव हो, आफ्नो आफ्नो भोगाइ हो। त्यो भोगाइको कारणले पनि हामी फरक भइन्छ होला, तर स्थान आफ्नो आफ्नो ठाउँमा छ, कसैले कसैसँग तुलना गर्नु मिल्दैन होला।
र तेरियाले उहाँहरू दुईजनालाई कसरी तुलना गर्नुभयो? सुटिङ सेटमा उहाँहरूको एकदमै फन पार्ट के रहेछ?
फन फ्याक्ट, दुवैजनासँग काम गर्न मलाई रमाइलो हुन्थ्यो होइन। भने नि अघि नै दुईजना अलग अलग नेचरको हुनुहुन्छ, तर रमाइलो दुवैजनासँग छुट्टै प्रकारको हुन्छ कि। सौगात दाई अलिकति साइलेन्ट हुनुहुन्छ, साइलेन्टली हरेक कुराहरू गरिरहेको हुनुहुन्छ। दाई एकदमै काम भएर गर्नुहुँदो रहेछ हरेक कामलाई। जस्तो अब दाईले एउटा कुरा भनेको चाहिँ मलाई एकदमै राम्रो लागेको थियो, द्याट कामलाई चाहिँ इन्जोय गरेर गर्नुपर्छ। म चाहिँ अलिकति प्रेसर र स्ट्रेसले गरेर हुन्छु क्या काम। सो त्यो कुरा चाहिँ मैले पनि भनौँ न अलिकति ममा पनि हुन्छ नि त्यो क्वालिटी चाहिँ लिन खोजिरहेको थिएँ। अलिअलि कोसिस पनि गरेँ तर फेल हुन्थ्यो किनकि म एकदमै फेरि प्रेसर लिइहाल्थेँ। सो त्यो सन्दर्भमा चाहिँ दाइले चाहिँ सौगात दाइले चाहिँ एकदमै प्र्याक्टिस गर्नुपर्छ भनेर चाहिँ मलाई भनौँ न फिडब्याकहरू दिइराख्नुहुन्थ्यो अनि गाइड गरिराख्नुहुन्थ्यो। त्यो हिसाबमा चाहिँ एकदमै रमाइलो भयो। अनि सिन गर्दाखेरि पनि दुवैजनाले चाहिँ मलाई कहिले पनि त्यस्तो फिल गराउनु भएन कि म एकदमै भनौँ न अब खतरा एक्टर हो या फिर तिमी अहिले बल्ल गर्दैछौ भनेर त्यस्तो मलाई कहिले महसुस भएन कि त्यो एउटा इज चाहिँ मलाई फिल गराउनु भयो दुवैजना।
एकदम इन्जोय गरेको चाहिँ सुटिङमा के कुन कुन पार्ट चाहिँ एकदम इन्जोय गर्नुभयो?
एकदमै इन्जोय गरेको पार्ट।
अब डान्सको त तपाईँ कुरै नगरौँ, सङमा पनि त्यो देखिसकेको छ होइन। एक्टिङको चाहिँ जस्तो कुनै कुनै स्पेसिफिक सिनहरू हुन्छ नि त्यस्तो खालको, अथवा मलाई एकदम यो चाहिँ गाह्रो भएको थियो भन्ने होला।
गाह्रो त मलाई सबै सिन हुन्थ्यो होइन। म यस्तै मान्छे छु कि हरेक हुन्छ नि मेरो हरेक प्रोजेक्ट मेरो हरेक काम गर्नु अघि चाहिँ म प्रेसर नै लिएर आउँछु कि स्ट्रेस नै लिएर। त्यो काम सकेपछि बल्ल मलाई त्यो रिल्याक्स फिल हुन्छ। इनफ्याक्ट हाम्रो मिज्जु फिल्ममा पनि जुन दिन मेरो सिन सकेको थियो त्यो दिनमा म बल्ल मलाई हुन्छ नि आनन्दले सास फेरे जस्तो फिल भइरहेको थियो कि। प्रेसर त हरेक सिनमा मलाई हुन्थ्यो तर रमाइलो सबैभन्दा
तर ट्रेलर हेर्दा कस्तो रिस्की रिस्की, कस्तो रमाइलो रमाइलो सिन्सहरू, जस्तो गाडीमा एकदम तपाईँहरू त्यो तिनजनाको त्योवाला, अनि जस्तो त्यो बेड सिनवाला भनौँ होइन, त्यो गर्न त अनकम्फर्टको कुरा पनि हो जस्तो लाग्छ नि त।
हजुर
एज एन एक्टर त गर्ने, तर एज अ पर्सन चाहिँ कतिको अनकम्फर्टहरू फिल गर्नुभयो तपाईँले?
हो नि, डेफिनेटली हुन्छ त्यो त। अब हेजिटेसन अफकोर्स हुन्छ त्यो कसरी गर्ने होला भनेर। तर अब त्यो सिन गर्नु अघि अनि चाहिँ अब डिरेक्टर अनिल दाईले पनि मलाई एकदमै भनौँ न सोधिराख्नुहुन्थ्यो यो सिनको बारेमा, धेरै डिस्कस पनि गरेको हामीले वर्कसपमा पनि। सो त्यतिखेर नै म अलिकति मेन्टली प्रिपेयर नै थिएँ। अर्को कुरा दाईले जब हामीले त्यो सिन डिस्कस गरिरहेको थियौँ, जति पनि सिन गर्दाखेरि त्यो सिन मात्र हुँदैन, त्यहाँभित्रको इमोसन होइन, त्यो क्यारेक्टरले के फिल गरिरहेको छ या फिर यो सिनको थ्रु चाहिँ हामीले पोर्ट्रे गर्न खोजिरहेको छौँ कि भनेर त्यो पोइन्टलाई पक्रेर बस्यो भने चाहिँ हामी सायद एज एन एक्टर त्यो सिनमा फोकस्ड भएर चाहिँ गर्न सकिँदो रहेछ भन्ने चाहिँ मलाई फिल भयो त्यतिखेर चाहिँ।
र अर्को यो त्यो I think यो कम्युनिटीमै अलिकति, कम्युनिटी त नभनौँ होइन, त्यो क्यारेक्टरहरूले जुन I think in real लाइफमा एकदम अनम्याच हुने, तपाईँ दुवैजना नेचर त्यस्तो खालको हुनुहुन्न जस्तो लाग्छ, भनेको मुख छाड्ने खालको भनौँ न होइन। ट्रेलर
म चाहिँ छाड्दिनँ होइन, म
दया दाइले छाड्नुहुन्छ
दाइलाई सोध्नु न।
किनभने
होइन, त्यो चिज मेरो डिरेक्टरले राम्रो भन्नुभएको थियो कि त्यो चिज दैनिकीमा आइरहन्छ, त्यो ठुलै खासै त्यो मुख छाड्ने भनेर त्यस्तो चिज छैन, त्यो इजिली नै आउँछ। हो, त्यो चाहिँ आदत चाहिँ कसरी हुन्छ मान्छेमा, क्यारेक्टरको मनोविज्ञान चाहिँ त्यति होला होइन। हामी प्रिपेयर गर्दाखेरि कस्तो भने हो, उसले पनि मलाई त्यो अहिले उत्सवको भाषामा मुख छाडेको छ उसको क्यारेक्टरले पनि, मैले चाहिँ छाडेको छैन गाह्रो तिमीलाई चाहिँ होइन, मैले त क्यारेक्टरले त छाडेको
तपाईँले एक दुई ठाउँमा उ गरे।
मेरो क्यारेक्टरलाई चाहिँ छैन,
छ, उसको क्यारेक्टरले चाहिँ मैले मेरो क्यारेक्टरले छाडेको छैन जस्तो
ए
त्यो चाहिँ छैन।
लाग्छ। उसको क्यारेक्टरले चाहिँ छाडेको छ होइन, मेरो भाइको क्यारेक्टरलाई मुख छाडेको छ।
के चाहिँ पो छाडेछ?
त्यो इजी शब्द इजी हो। अनि त्यो चिज हुनुको लागि चाहिँ मलाई पनि ऊमाथि चाहिँ ऊ डाउट लागेको थियो, मतलब यो। तर त्यो हामी धेरै अगाडिदेखि त्यो जोनमा पुग्नुको लागि चाहिँ इजी हुनुको लागि चाहिँ के अरे
हो,
केही रिहर्स गर्नुभयो तपाईँहरूले?
रिहर्स होइन, हामी भनौँ न जोक जोकमा धेरै कुराहरू भन्थ्यौँ। जस्तो सौगात म ऊ बस्यौँ भने मतलब मसिनो मसिनो जोकहरू ल्याएर अनि त्यो क्यारेक्टरले ठ्याक्कै त्यो बोल्ने शब्दसँग चाहिँ नजिक पुर्याएर कुरा गर्थ्यौँ। त्यो चिजले त्यो खास अप्ठ्यारो भएन होला उसलाई पनि लाग्छ, र त्यो चिज मेरो कानमा पनि मलाई बिजाएन।
मलाई भएन।
मतलब यो चाहिँ एकदम जोर
अनि एकदम मैले त्यो क्यारेक्टर, सरी दाइलाई काटेँ, मैले त्यो क्यारेक्टर भनौँ न, त्यो क्यारेक्टरले जति पनि शब्दहरू स्टेटमेन्टहरू बोलिरहेको छ त्यो चिजलाई चाहिँ मैले कहिले पनि त्यो जजमेन्ट खालको नजरले चाहिँ हेरिनँ कि त्यो हेर्न बित्तिकै चाहिँ बिग्रिन्छ भन्ने।
त्यो हेर्ने बित्तिकै चाहिँ बिग्रिन्थ्यो होला।
मलाई एकजना मेरो अभिभावक भनौँ न, मेरो लाइफमा हुनुभएको उहाँले चाहिँ भन्नुहुन्थ्यो कि कुनै पनि क्यारेक्टर गर्दाखेरि चाहिँ तिमीले क्यारेक्टरलाई जज गर्नु हुँदैन, क्यारेक्टरले के बोलिरहेछ, कस्तो खालको फिल गरिरहेछ कुनै क्यारेक्टरप्रति, केही चिजलाई पनि जज नगर। सायद त्यो मेन्टालिटीले मैले सुरुबाट नै सोचेको भएर चाहिँ मलाई कहिले पनि त्यो फिल चाहिँ भएन कि मैले हुन्छ नि गाली गरिरहेको छु हुन्छ नि त्यस्तो खालको। त्यो
हामी पनि अहिले एउटा क्यारेक्टरमै छौँ, त्यही भएर जज नगरिदिनु होला, किनभने टाइम अनुसारको मान्छेको क्यारेक्टर हुन्छ नि त होइन।
हो नि, हो नि।
र तेरियाको काम कस्तो पाउनुभयो उसको? स्पेसल्ली फर्स्टमै तपाईँहरू जस्तो एकदम सिनियरसँग काम गर्नुभयो र ट्रेलर, टिजर र सङ हेर्दाखेरि तेरियाले एकदम आफ्नो क्यारेक्टरले न्याय गरे जस्तो देखिन्छ। तपाईँ एज अ के भन्छ टिचरै भनौँ न अथवा एक खालको एक्सपिरियन्स भेटरान एक्टर भएको हिसाबले तेरियाको यो फिल्मसँगै गरेपछि स्पेसल्ली उसको एक्टिङ करियर कस्तो हुन्छ जस्तो लाग्छ र तपाईँको सजेसन के छ?
अब सजेसन त उसलाई मैले दिइरहनु पर्दैन, ऊ आफै आफ्नो ठाउँमा छ। तर अनेस्ट भन्दाखेरि मैले धेरै ठाउँ भनेको छु, सौगात र म त बेलुका कुरा गर्थ्यौँ कि उसको पर्फर्मेन्स हेरेर, र उसलाई मैले त डाइरेक्ट पनि भनेको छु त्यो ठाउँमा। रिङमा हामी दुईजनालाई नकआउटै गरेको छौँ
हो।
होइन, त्यो लेभलको पर्फर्मेन्स होला। हामीले अब सुरुमा त्यो क्यारेक्टर यति स्ट्रङ क्यारेक्टर छ होइन, हामीलाई सबभन्दा धेरै चुनौती लाग्ने मेजर क्यारेक्टर हो। अनि हामी दुईजनालाई चाहिँ सुरुमा अलिकति त्यही डाउटै लागेको थियो, मतलब किनभनेदेखि उमेरको हिसाबले हेरेको है, अरू हिसाबले होइन, उसको बुझाइ कस्तो छ, भोगाइ कस्तो छ, किनभने त्यो जहाँ ऊ जन्म्यो हुर्क्यो त्यो ठाउँ हतपति कम अनुभव गरेको ठाउँको क्यारेक्टर हो। त्यस कारणले पनि गाह्रो होला कि भन्ने सौगात र म बेलुका छलफल गर्थ्यौँ, किनभने हाम्रो बस्ने ठाउँ एक ठाउँ थियो। अनि तर अन स्क्रिन जब ऊ कस्ट्युम लाएर सेटमा आइसकेपछि एकदम उसले त भन्यो कि म एकदम चिल पारामा दाइ भनेर, तर ऊ पनि त्यही के चिल आनन्द ल्याएर टक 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 गरेपछि एकदमै भनौँ न हामीले पहिला धेरै हामीले पनि प्रेसर लियौँ जस्तो लाग्छ उसलाई, कसरी के अरे अब यस्तो लाग्ने नि, हामी त अब अग्रज भएको हिसाबले उमेरको हिसाबले पनि हामीले फ्याटै के भन्यो भने मन दुखायो भने त्यो फिल के आउने सक्यो।
अथवा तपाईँले अलिकति कम नजरअन्दाज त गर्नुभएको थिएन यो त्यस्तो
त्यति साह्रो त गरेको होइन, किन भन्दाखेरि उसले होइन यस्तो हुन्छ उमेरको हिसाबले चाहिँ कस्तो हुन्छ भने कोही बेला होइन भाषागत हिसाबले भोगाइको हिसाबले केही बोलेको कुराहरूले चाहिँ बिजाउला कि अथवा हामी त जिस्किरहने बानी हुन्छ होइन, त्यसले चाहिँ अप्ठ्यारो बनाउला कि, यो डर चाहिँ नि नभोगाइन भएको हो।
तर सोचे भन्दा अलिकति स्क्रिनमा कस्तो देखिन्छ होला।
त्यही भएर सायद हामी तिनजना अक्सर सेटमा सँगसँगै नै हुन्थ्यौँ होला होइन।
अन्त्यमा तपाईँहरू नै डराउनु पर्यो होला उसको पर्फर्मेन्स हेरेर।
डराउनु पर्ने भन्दा नि त्यो डर होइन, त्यो डर भन्दा नि एकदम
डराउनु त किन पर्ने र?
अझै तपाईँहरूले अझै एनर्जेटिक फिल गर्नुभयो कुनै नयाँ न्यू एक्टरले त्यसरी गर्दाखेरि ओ हामी बुढो भएको देखाउनु हुँदैन भन्ने खालको
आनन्द लागेको कि त्यो त भयो त नि हो, यो लेभलमा चाहिँ आउनुपर्छ बल्ल फिल भयो, यो हो नि त हामीले यस्तो हो नि त खास त भन्ने।
है?
किन उसले गर्छ भनेर चाहिँ मलाई ढुक्क थियो, किनभने एउटा लामो अनुभव गरेर आएको मान्छे हो।
कुनै न्यू एक्टरको यो खालको एनर्जी देख्नु भएको थियो अहिलेसम्म करियरमा तपाईँले?
सबैजनाको त्यस्तै नै हुन्छ होला नयाँ एक्टर भएपछि।
होइन, अलिकति डर अलिकति के के चाहिँ मानिसहरूमा हुन्छ, तर उसको डर चाहिँ नै एकदम कन्ट्रोल गरेर राख्न सक्ने क्षमता छ, किनभने उसको अनुभव छ नि त।
होइन, यता उहाँ
त्यस कारणले चाहिँ मलाई फिल भएको चाहिँ
त्यत्रो अब ऊ भएको ठाउँमा भिरेर के भन्छ विनर भएको मान्छेले दयाहाङ राई सौगात मल्ल त के हो र भन्ने त फिल भएन नि।
हो नि,
No, never. Never, never.
किनभने नेपालभन्दा इन्डियामा त अफकोर्स टफ नै हुन्छ नि, होइन र?
त्यो त हो नि।
भन्दै र अब उहाँले भने जस्तै अब कसरी चाहिँ तेरियाले किक आउट गर्नुभएको रहेछ भनेर जेठ 8 गतेको हो। र म पनि पर्सनल्ली एकदम एक्साइटेड छु।
यस,
हामीले त 6 गते नै फिल्म हेर्छौँ होला। र तेरिया लगायत स्पेसल्ली दयाहाङ राई र सौगात मल्लको यो टेरी के हो trio यो कम ऊ हेर्नको लागि चाहिँ हामी सबैजना उत्साहित छौँ।
Trio, trio.
र अब तपाईँहरू उत्साहित हुनुहोस्, यहाँ स्क्रिनमा के देखाउँछौँ भनेर है त।
स्क्रिनमा रमाइलो विथ उत्सव छ।
विथ उत्सव छ, अरू के के छ त्यहाँ हेरौँ ल।
पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
देशकै प्रतिष्ठित अस्पतालमा आबद्ध विशेषज्ञ डाक्टरहरूद्वारा अत्याधुनिक उपकरणसहित गुणस्तरीय सेवा, ISO certified सेवा, पेप्सीकोला क्षेत्रकै सर्वाधिक सुविधा सम्पन्न smart health clinic, Sun City Road, Pepsicola.
Ready हो तपाईँहरू? स्क्रिनमा हेरिसके पछाडि यसको अलिकति बिहाइन्ड the interesting story अथवा तपाईँलाई कस्तो फिल हुन्छ त्यो रियाक्ट गरिदिनु होला।
ओके।
दयाहाङ राई सुपरहिट अहिलेको खतरा मान्छे हो। उहाँको चाहिँ कस्तो भने त्यो डायलगहरू नि, पहिला चाहिँ उहाँ आउनुभन्दा पहिला मलाई लागेको कुरा है, फेरि अब फेरि के भन्यो भनेर आलोचना पनि गर्नुहुन्छ। मलाई लागेको कुरा चाहिँ उहाँ आउनुभन्दा पहिला चाहिँ डायलग चाहिँ मान्छेले रट्टा मारेर गर्थ्यो जस्तो लाग्थ्यो कि एक्टरहरूले। अघि अघि भर्खर कण्ठ पारेको कुरा चाहिँ अहिले भनेको जस्तो किसिमले हुन्छ।
उहाँले भनेको कुरालाई कसरी लिनुहुन्छ?
उहाँले कहिले भन्नुभएको रहेछ यो इन्टरभ्यू थाहा पनि थिएन होइन। र रमाइलो कुरा चाहिँ उहाँ आफू पनि डराउनु चाहिँ हुँदो रहेछ, फेरि आलोचना हुन्छ नि भनेर। तर आलोचनादेखि रियल आलोचना डराउनु पनि हुन्न फेरि है, रमाइलो चाहिँ लाग्यो। मेरो बारेमा जो भन्नुभएको रहेछ उहाँले जसरी भन्नुभयो, म जब एक्टिङमा आउनुभन्दा अगाडि यो फिल्म मलाई पनि भएको हो, किन फिल्महरूमा यस्तै हुन्छ क्वेसन आयो, अनि खोज्न थालेँ, अनि काम गर्दै गएँ, पढ्दै गएँ, बुझ्दै गएँ, होइन त योभन्दा अर्को तरिकाले काम गर्दा नि हुँदो रहेछ त भन्ने चिज चाहिँ मलाई महसुस हुन थाल्यो। त्यस पछाडि त्यो सिनेमाहरू पनि, त्यस्तो सिनेमाहरू पनि हेर्न थालेँ भइरहेको देखेँ।
अहिले त अब अलिकति यो
अनि त्यो चिजको खोजी केही हो मेरो अहिलेसम्मको, मेरो खोजी नै हो त्यो, अहिले चाहिँ खोजी नै हो, भइरहेछ कि छैन चाहिँ थाहा छैन, कुनै दिन थाहा हुन्छ होला।
होइन, अब अहिले त अलिकति त्यो बोलीचालीको भाषा भएन भने ओ कस्तो यो त अलिक फिल्मी लाग्छ जस्तो लाग्छ हामी आफैलाई पनि, होइन र?
हो,
कस्तो फिल्म जस्तो भएको यार, रियालिटी पनि भएन भन्ने खालको चाहिँ हुन्छ, होइन?
पहिला चाहिँ त्यस्तो फिल हुन्छ मलाई पनि भएको हो, अनि त्यही अनुसार काम गरेँ हो मैले पनि फेरि।
Next next next.
त्यस्तो कोही छैन किन्ने चिन्या मान्छे,
छैन, त्यस्तो दुःख गरेर किनेको घर बेच्छस्?
के गर्नु, आफ्नो ठाउँमा बनायो भएको, कहिले के हो के हो, सरकारको ताल यस्तो छ। अब पार्टीसँग यसो आश थियो, पार्टी सरकार बिचमा यस्तो तालमेल निको छैन। यो मेरो साँगुरो भन्ने फिल्म हो।
यो चाहिँ कुन चाहिँ फिल्मको थियो?
अच्छा, यो साँगुरो फिल्ममा चाहिँ अहिलेको कतिपय यथार्थ पनि त्यहाँनिर आएको छ है।
मिल्न गएको रहेछ है।
साँगुरो फिल्म चाहिँ यो एउटा मानौँ न, यो एउटा बस्तीभित्रको भनौँ न, अहिले हामीले भूमिहीन सुकुम्बासी बस्तीभित्रको एउटा आमा छोराको कथा हो। अनि मेरो पात्र चाहिँ त्यहाँनिर के हुन्छ भने शक्तिको आडमा लागिरहेको एक पात्र हो। मेरो पात्रले गरे जस्तो व्यवहारले कतिपय सोझासाझा मान्छेहरूलाई अप्ठ्यारो पारिराखेको अहिलेको अवस्था पनि हो। यो मेरो साँगुरो भन्ने फिल्मको पात्रको चाहिँ त्यो मैले चाहिँ नि शक्तिको त्यहाँ कुरै गर्छ नि पार्टीले, यस्तो यस्तो छ, सरकारको ताल के हो, यो शक्तिको पछाडि लागेर आफूलाई फाइदा लिने खालको चरित्र मैले निभाएको थिएँ।
भनेपछि अहिलेको त तपाईँहरूले लगभग यो त 10-12 वर्ष अगाडिकै फिल्म हो।
यो त्योभन्दा अलिक अगाडिको होला यो।
13, यो मैले पनि हेरेको छु भने चाहिँ 12, 13, 14 वर्ष भयो होला यो सायद। I think त्यति बेला अलि राम्रै चल्नुपर्ने फिल्म हो यो।
16 वर्ष अगाडिकै फिल्म हो कि जस्तो लाग्छ है मलाई, 15-16 वर्ष अगाडिको फिल्म
हो, मैले पनि हेरेको छु त्यति बेला, एकदम प्रशंसित फिल्म हो, तर कमर्सियल्ली ठिकठाकै भयो जस्तो लाग्छ है।
हो। ठिकठाकै हो।
नेक्स्ट,
बुढी जस्तो ठुस्किन्छ। त मुला बुढी नै नहुने डुकुलन्डकलाई बुढी कसरी ठुस्किन्छन् भन्ने के थाहा छ? मेरो पो छैन, हेर्नु त तेरो छ नि।
ए यो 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 हाम्रो उको दिमाग खराबको
यो कुन फिल्मको एकदम रमाइलो लाग्यो।
दिमाग
मेरो क्यारेक्टर चाहिँ अब विवाह गरेको छैन, तर खगेन्द्र क्यारेक्टरको चाहिँ विवाह छ, दुःखको कथा छ उसको आफ्नो पारिवारिक, बुढाबुढी ठासठुस भइरहन्छ, अनि त्यो चिजलाई चाहिँ भनेको थियो होला।
नेक्स्ट।
यस्तो खालको ओपन कन्सर्ट, यो स्टेज र हजुरहरू यसरी गरेको थिएन।
लाज लाग्यो मलाई।
So I am so happy first of all and thank you so much everyone. तपाईँहरू आइदिनु भयो, रमाइलो भइरहेको छ कि छैन तपाईँहरूलाई?
यस्तो हुन्छ कस्तो भन्दाखेरि
कमेन्ट चाहिँ अलि इन्ट्रेस्टिङ।
ए कमेन्ट पनि मैले अघि कमेन्ट पनि भन्नु पर्थ्यो।
नजानी नजानी के मैले कमेन्ट हेरेर पढेको कि
होइन, तपाईँकोमा थिएन।
ए
होइन। यस्तो हुन्छ कि मलाई
नजानी नजानी के इङ्ग्लिस छाटेको होला।
होइन, मलाई त्यस्तो धेरै इङ्ग्लिस पनि पुरै पनि आउँदैन, त्यो चाहिँ म भनौँ न एक्सेप्ट गर्छु। अनि कतिपय बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जब धेरै त्यो धेरै कुराहरू फिल गरिरहेको हुन्छौँ नि, अनि ठ्याक्क शब्दहरू आउँदैन क्या। अनि मलाई नेपाली पनि पुरा त्यो हुन्छ नि, त्यो यसो युज गर्छु भन्दाखेरि कहिले कसो नआउँदाखेरि जुन मलाई त्यतिखेर एट the moment जुन फिल हुन्छ मैले त्यसरी नै युज गरेको थिएँ।
okay,
अनि अलिकति धेरै नै ओभर एक्साइटेड देखेको छु म, भयो कि जस्तो लाग्यो, but I think for that moment it was right.
भयो कि जस्तो लाग्यो अहिले चाहिँ। तर राम्रो देखेको छ है।
त्यो धेरै अडियन्स हुनुहुन्थ्यो अनि त्यो चाहिँ नोरा फतेही लाइभ थियो क्या।
कहाँ कहाँ हो यो? ए
अनि I think after long मैले त्यस्तो धेरै अडियन्सको अगाडि मैले पर्फर्म गरेको थिएँ
ओके ओके।
नेपालमै? ए ओके।
नेपालमै, हायत होटलकै उसमा थियो। अनि मलाई चाहिँ धेरै नर्मली आफ्नो भिडियो हेर्न एकदमै एम्बारेसिङ लाग्छ अरूहरूको अगाडि, तर आफ्नो आफूले एक्लै चाहिँ हेरिरहेको हुन्छु।
ओके।
ओभर एक्साइटेड चाहिँ त्यो क्राउडहरूलाई देखेर त्यो एक्स्ट्रा एनर्जी आएको।
Next, next. यो कति नेक्स्ट सुपरस्टार भनेको रहेछ है, राजेश पायलज्यूसँग गीत गाउनु भएको रहेछ। कति सालकोमा हो, कहाँ हो यो?
राजेश पाललाई त चिन्थ्यौ? राज दाइलाई
चिन्ते चिन्ते।
चिन्ने चिन्थे।
अनि यो 2014को हो नि,
कहाँ हो यो?
मलेसियामा
औ
ओके।
इभेन्ट थियो। अनि उहाँले चाहिँ मलाई म गाउँछु अनि तिमी चाहिँ आऊ ल स्टेजमा अनि हामीसँगै गाउने भनेर भन्नुभएको थियो। अनि त्यतिखेर ठ्याक्क मलाई अहिले पनि अब गाउन त रमाइलो लागिहाल्छ नि त। अनि म
तर तिमी राम्रो गाउँछौ,
हो त अहिले त यो गीत फेरि गाउँ त कस्तो सुनिँदो रहेछ।
यतिखेर चाहिँ गाएको छैन राम्रो।
यसलाई यसको त सुधारियो होला नि त अब त होइन?
होइन, म गाउँदिनँ।
त्यति बेला नि कोसिस त गरेको हो।
कोसिस कस्तो एम्बारेसिङ भिडियो।
नेक्स्ट।
ठिक छ त बच्चा।
गरिबको पक्षमा, सुकुम्बासीको पक्षमा बोल्दाखेरि, आफ्नो विचार राख्दाखेरि बहिष्कार हुनुपर्ने दिन आयो। म कुरा गर्दैछु अभिनेता दयाहाङ राईको। उहाँले चाहिँ आफ्नो एउटा अन्तर्वार्तामा सुकुम्बासीको पक्षमा आफ्नो विचार राख्नुभयो।
त्यही त तपाईँले सुकुम
अच्छा, यो ठ्याक्कै ए यो कनेक्सन चाहिँ कस्तो भने अघि मैले गरेको क्यारेक्टर जस्तो कि एउटा यस्तै इन्टरभ्यूमा ठ्याक्कै नामै तोकेर अहिले प्रधानमन्त्रीज्यूको ऊ चाहिँ कस्तो छ भनेर दुईवटा अप्सन दिनुभएको थियो, राइट now भन्ने अहिलेको अवस्थामा।
अलिअलि तपाईँले लिएर
अनि त्यतिखेर चाहिँ ठ्याक्कै सुकुम्बासी समस्याहरू भइरहेको थियो। अनि त्यतिखेर चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि अहिलेको सरकार यति शक्तिशाली छ र यति मान्छेले विश्वास गरेको छ, त्यो चाहिँ उहाँले 15 दिन 10 दिन हप्ता दिनको एउटा टाइम दिएर तपाईँहरू चाहिँ नि गरिदिनुहोस्, हामीसँग सम्पर्कमा आउनुहोस्, यो चिज गर्छौँ भन्दाखेरि विश्वास गर्थे, तर त्यो विश्वास भत्क्यो। र धेरै मान्छेहरूको चाहिँ तपाईँको त्यति बेला त एकजना मैले इन्टरभ्यू पनि देखिरहेको थिएँ, एकजना 16-17 वर्षको युवाले चाहिँ नि सुसाइड गरेर बाउको इन्टरभ्यू चाहिँ के देखिरहेको थियो भने मैले छोराको काजक्रिया पनि गर्नु पाएको छुइनँ, बस्ने ठाउँ भएन गर्नु भनेर त्यो इमोसन चाहिँ जोडेर अनि उहाँको कदम चाहिँ कस्तो छ भन्दा एउटा अप्सन चाहिँ मानवीय संवेदना नभएको भन्ने त्यो दिइसकेपछि चाहिँ मलाई अलिअलि त्यो भनौँ न उहाँहरूले चाहिँ कस्तो भने मान्छेहरूले हुन्छ नि त एकदम माया गरिराखेको मान्छेले चाहिँ एक अचानक त्यो बोल्दाखेरि चाहिँ उहाँहरूलाई नराम्रो शब्द लागेको थियो। अनि मैले यो स्टाटस चाहिँ नै पनि लेखेँ, जस्तो कि सम्पत्ति त लुकाउन सकिने रहेछ, गरिबी पो लुकाउन सकिँदो रहेनछ भनेको त अघि मैले गरेको क्यारेक्टर जो क्यारेक्टर छ उनीहरू त लुके नि त कहाँ कहाँ, उनीहरूको त सम्पत्ति छ, लुकाउनु सक्छ, लुक्नु सक्छ, तर रियल गरिबी चाहिँ नै लुकाउन नसकिने रहेछ। यो सेन्समा मैले भन्नु खोजेको चाहिँ त्यहाँनिर मौका छोप्नेहरूको त होइन, उनीहरू त अहिलेसम्म पछि त होला राज्यको एउटा राज्यले कुनै दिन खोजेर निकाल्ला, तर त्यहाँनिर कतिपय मान्छेहरू घर बनाएर मेरो अघिको क्यारेक्टरले जस्तो होइन अर्का ठाउँमा भाडामा दिएर बसेको छ नि त, ती बस्ने मान्छेहरू चाहिँ पीडित भए, तर बनाउने मान्छेहरू जसले चाहिँ सम्पत्ति खाए त्यो त लुकाएर हिँडे। यो अर्थमा मैले अर्को फेरि स्ट्याटस लेखेको थिएँ
गर्नुभएको थियो। तर तपाईँको बोलाइ र लेखाइ चाहिँ के देखियो भने तपाईँ बालेन सरकार विरोधी हुनुहुन्छ र भन्दाखेरि प्रतिपक्षमा रहनुभएको हर्क साम्पाङज्यूको समर्थनमा हुनुहुन्छ भन्ने आशय लगाएर तपाईँलाई अहिले चाहिँ बहिष्कारसम्मको ट्रेन चलिरहेको रहेछ।
जस्तो बुझाइ भयो होइन, त्यो पाइयो, त्यसरी बुझ्नु पाइयो फेरि होइन। यो त यस्तो नि, लोकतन्त्रमा काहीँ बहिष्कारको नीति करी के अरे विरोधको नीति यो त सामान्य कुरा हो, त्यसलाई मैले सामान्य रूपमै लिन्छु। र उहाँहरूले भन्नुभएको मलाई त्यो बहिष्कार भनेको चाहिँ सावधानको एउटा सङ्केत दिनुभएको पनि होला। र पछिल्लो समय समाजमा यो किसिमको अभ्यास पनि भइरहेको छ। एकै दिनमा हामी के अरे देवत्वकरण गर्ने, एकैछिनमा दानवीकरण गर्ने, यो पनि हामीमा चलिरहेको हुनाले त्यो ठुलो कुरो रहेन।
दानवीकरण।
र उहाँले त्यो एउटा चिन्ता व्यक्त गर्नुभएको रहेछ, उहाँलाई धेरै धेरै
तपाईँ आफैलाई चाहिँ स्पेसल्ली अब तपाईँ जस्तो एक्टर त तपाईँलाई देवत्वकरण नै बढी गरिएको हो, जुन तपाईँको कामबाटै प्रुभ गर्नुभएको पनि हो होइन।
हो भएको त्यो दुई चिज।
तर अहिले चाहिँ अब फेरि यो बहिष्कारको ट्रेन चाहिँ अब अहिले तपाईँ पर्नु भएको हो, जस्तो लाली बजारको बेलामा खरानी ग्याङ भनेर निश्चल बस्नेत, स्वस्तिमा खड्का लगायतको फिल्मलाई बहिष्कार अभियान चलाए तापनि अहिले लाली बजार राम्रोसँगै चलिरहेछ। अब रामकृष्ण ढकाल दाइलाई पनि होइन
रामकृष्ण दाईलाई पनि होइन, यो चिजहरू त भइरहन्छ। यो चिज भनेको पछिल्लो समय मैले अघि नै भने नि फास्ट रियाक्टको जमाना छ, त्यसको आधारलाई हामीले हेर्दैनौँ। तत्काल के चिज आयो त्यो चिजले यो चिजहरू आइरहन्छन्। र मैले अघि नै भने पछिल्लो समयको ट्रेन्ड नै हो, हामी एकैछिनमा कोही मान्छेलाई खतरनाक देख्छौँ, कसैलाई त्यो भिलेन देखिहाल्छौँ, त्यो पनि देख्ने कुरा छौँ। तर मैले चाहिँ ओभरअल चाहिँ मैले चरित्रहरू पनि गरेको न अलिअलि छेउछाउबाट यो समाजलाई पनि बुझेको थोर बहुतको हिसाबले एउटा मानवताको हिसाबले ती कुरा चाहिँ नि जो अब आए पनि सरकारमा जो आउन्न, अब उहाँसँग त मेरो बालेनजीसँग त मेरो सुमधुर सम्बन्ध हो नि, साथी जस्तो हो होइन, अहिले प्रधानमन्त्री हुनुहुन्छ। तर उहाँको कदम, उहाँको व्यक्तिको कदमभन्दा पनि यो एउटा जुन यति शक्तिशाली हुनुहुन्थ्यो त्यो समयमा चाहिँ उहाँलाई त विश्वास गरेको हो नि त सबैले, यति मात्रै भन्नुभएको चाहिँ हुन्थ्यो कि भन्ने मेरो सानो त्यो ऊ मात्रै
है। अब जस्तै यही कुराहरू चाहिँ अब हुन त त्यो कतिको एक्सेस हुन्छ, तपाईँहरू त एक खालको कोर टिममै हुनुहुन्छ भनौँ न, तपाईँ लगायत निश्चलजी लगायत हाम्रो खगेन्द्र दाईहरू लगायत भन्न खोजेको सरकार सँगसँगै त हुनुहुन्छ नि त जस्तो लाग्छ
होइन। कलाकारहरू अनि सरकार सँगसँगै रहिरहँदैन होला कहिले पनि।
है।
हामी भनौँ न जहिले पनि यी यस्तै आवाज उठाउने मान्छेहरू नै हो। हाम्रो कामहरू होस् कुनै बेलामा यी यस्तै प्लेटफर्म मार्फत यो चिज चाहिँ राइट भइरहेको छैन, यो भइरहेको छैन, यो राइट भइरहेको छैन, हामी राम्रो कामको जहिले पनि तारिफ गरेर प्रचार पनि गर्छौँ। अब कुनै कदमले चाहिँ नि त्यस्तै अप्ठ्यारो परिरहेको छ भने त्यसमा सावधान पनि भन्छौँ होइन। तर अब त्यो चिजलाई त्यसरी हेर्नु पर्यो।
डर लागेको छैन तपाईँलाई फिल्म रिलिजको मुखमा यस्तो ट्रेन्ड चलिरहेछ हो?
छैन छैन छैन, होइन होइन, छैन छैन छैन, त्यो त उहाँहरूले दिनुभएको, जो जो मेरो एकदम अति शुभचिन्तक हुनुहुन्थ्यो उहाँहरूलाई लागेको कुरा चाहिँ तपाईँ यस्तो नगरिदिनुहोस् भनेर भन्नुभएको होला, त्यो चिन्ता मात्रै व्यक्त गर्नुभएको हो। मैले पनि त्यो चिजले बिग्रिहाल्ने के होइन, एउटा मानवीयताको हिसाबले, मानवताको हिसाबले त्यो एउटा उमा मात्रै मैले पनि भने हो।
अब लेख्नु बोल्न हुन्छ कि हुँदैन, विशेष गरी समसामयिक विषयमा, राजनीति विषयमा?
त्यसमा अप्ठ्यारो परिहाल्ने खालको के छैन। म कि मान्छेले चाहिँ भने म त भन्छु, मैले तपाईँको अहिलेको पो यो भएर त मैले पूर्व प्रधानमन्त्रीज्यूहरूको के अरे विषयमा 5 जना पूर्व प्रधानमन्त्रीहरूको विषयमा जमानामै के भन्छ मेरो सायद अन्नपूर्ण पोस्टमा होला मैले भनेको थिएँ कि उहाँहरू जस्तो शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई, केपी ओली, उहाँहरूको विषयमा भनेको थिएँ, टिका टिप्पणी गरेको थिएँ।
तपाईँ हो?
कतिजनाले मलाई थाहा छ उहाँहरू सबैले कतिजनाले त उहाँको नजिकको मान्छेले यस्तो भन्नुभएको रहेछ, उहाँले सम्झिरहनु भएको थियो भन्नुभएको थियो। इभन प्रचण्डज्यू प्रमुख अतिथि हुनुभएको बेलामा उहाँकै अगाडि मैले यस्तो आलोचना गरेको छु। उहाँलाई भनौँ न आलोचना मतलब कि के अरे भनौँ त्यो चिज मैले मसँग हक छ, म एक नागरिक पनि हो, एक कला क्षेत्रमा हिँडेको मान्छे। हामी जहिले पनि उहाँहरूलाई थाहा छ हामी होइन प्रतिपक्षमै बसेर कुरा गर्छौँ। त्यो सावधानी अभिभावक
तर अहिले चाहिँ कस्तो रहेछ भने यो प्राय अब हर्क साम्पाङज्यूदेखि प्रधानमन्त्री बालेनज्यूसम्मको सोसियल प्लेटफर्म्सहरूमा एक्टिभ हुनुहुन्छ। अनि अब अहिले न तपाईँले हर्क साम्पाङज्यूलाई समर्थन गर्न सक्नुहुन्छ, न तपाईँले बालेन प्रधानमन्त्रीज्यूको कामको विरोध गर्न सक्नुहुन्छ। तपाईँले समर्थन गरे नि गाली खानुहुन्छ, विरोध गरे पनि गाली खानुहुन्छ, होइन?
होइन, राम्रा कामको खोलेर त्यो
अनि दुई पक्षी भिडेन्त जस्तो चाहिँ हुन्छ कि यसमा चाहिँ कलाकारहरू चाहिँ नपर्नु पर्ने हो जस्तो लाग्छ कि अथवा यो चेतावनी दिइराख्नुपर्छ?
मुछिने होइन, यो चिजमा चाहिँ यो चिजलाई पनि चिर्नु जरुरी छ। पक्ष प्रतिपक्ष नराम्रो काम गरेको त हामी विपक्षमा भनेको त्यसको प्रतिरक्षा अथवा प्रतिपक्षमा उभिनै पर्छ नि। त्यो ट्रेन्ड हामीले फेरि के अरे नराम्रै काम गरेर वा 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 भन्न थालियो भनेदेखि त त्यो चाहिँ भरि खराब चिज बनेर जान्छ नि। नराम्रो चिज भएको भने तत्कालीन समयको लागि हो, फेरि पछाडि राम्रो काम गर्नु हुँदाखेरि त तारिफ गर्नु पऱ्यो नि, त्यतिखेर दही चिउरे भन्नु पाइएन होइन। त्यो चाहिँ तत्कालीन परिस्थितिलाई हेरेर हामीले त्यो टिका टिप्पणी गर्न त पाइन्छ, पाउनुपर्छ र त्यो गर्नु पनि पर्छ। गाली खाँदैमा कसैले त्यो भन्दैमा त्यो भन्नु पनि हुँदैन होला। त्यो चिज त यी त सामान्य कुरै नै लाग्छ मलाई।
है,
उहाँहरूले सजगता गराउनु भएको होला।
तपाईँ फेरि सहने
फेरि यो चिज होला सहन होइन, कलाकारले यो चिजमा बोल्नुहुन्न भन्ने हाम्रो एउटा छ नि त, तर होइन त्यो चिज बोल्नु पाउनु पनि पर्छ, बोल्दाखेरि केही फरक पर्दैन होइन।
भन्ने पनि कतिको छ आवाज छ।
तर म कुनै राजनीतिक दल अथवा कुनै उको कुरामा भन्दा पनि कुनै विचारको सहमत हुन सक्ला, कुनै विचारमा विमति राख्न सकौँला, त्यो त मेरो व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हो नि।
अर्को स्वतन्त्र अभिव्यक्ति चाहिएको छ। I think हामीसँग लास्ट एउटा क्लिप छ होला, त्यसपछि हामी अर्को राउन्डमा जान्छौँ है।
हो, ओके।
Last clip.
सुन्दै नसुनेर निस्किनु भन्ने प्रतिपक्ष दलको गुनासो छ। बुझाइ भएन रे प्रतिपक्ष दललाई।
र आफैले बनाएको नीति कार्यक्रम राष्ट्रपतिज्यूले पढि नसक्दै आधा हुँदा नहुँदै सम्माननीय प्रधानमन्त्रीज्यू पनि सुन्न सायद बोरै लागेर होला संसदको हलै छोडेर पनि हिँड्नुपर्ने स्थिति आयो।
यो चाहिँ अहिले एकदमै ताजा अवस्था रहेछ।
हाल हिजो भएको उहाँले प्रधानमन्त्रीज्यू चाहिँ नि बाहिरिनु भयो भन्ने थियो।
मैले पनि
यसको लाइभ त मैले हेरेको थिइनँ, पहिलोमा चाहिँ मैले हेरेको थिएँ। उहाँको बुझाइअनुसार चाहिँ स्वास्थ्यमा खराबी आयो के भनेर उहाँ बाहिरिनु भएको भन्ने कुराहरू आएको थियो।
भन्ने आएको थियो, फेरि पछि त्यो स्ट्याटस डिलिट भयो भन्ने पनि।
ए होइन, त्यो त असिमजीले गरे हो, स्ट्याटस लेख्नु भएको थियो, त्यसको फेरि त्यो आफ्नो ठाउँमा होला। तर अब
अहिले चाहिँ अब अलिकति अलिक चौतर्फी विरोधै भनौँ न, उहाँ निस्किनु हुन्थेन भन्ने खालको कुरा आइरहेको छ, तर भित्र के थियो भन्दा फेरि प्रधानमन्त्री हो
अन्त फेरि आम नागरिकको चासोको विषय चाहिँ प्रधानमन्त्री भइसक्नु भएपछि उहाँले सम्बोधन नगरिसकेपछि मान्छेमा चासो एक किसिमको भइरहन्छ होला। उहाँको स्वभाव हो, उहाँको नेचर हो, तर पनि सार्वजनिक पद धारणा गरिसक्नु भइसकेपछि एक किसिमको बोली सुन्ने हामी आम नागरिकको पनि त्यो चासोको विषय भएर पनि त्यो आलोचना पनि भइरहेको होला, कतै तारिफ पनि भइरहेको होला, यो दुइटै चिज चल्छ। तर अब यसको प्रक्रिया, यसको विधि के हो यो चाहिँ मैले भन्ने कुरा होइन, किनभने यो जान्दिनँ म होइन। तर थाहा पाएअनुसार चाहिँ के चिज हो भने राष्ट्रपतिज्यूले चाहिँ उहाँले पेस गर्नुभएको अथवा उहाँको सरकारले पेस गर्नुभएको नीति तथा कार्यक्रम वाचन गर्दाखेरि निस्किनु भयो भन्ने न्युज मात्रै हेरेँ, तर स्वास्थ्यको समस्याको कारणले निस्किनु भयो भन्ने कुराहरू बुझेँ। अब यसलाई त जसरी जसले जुन पक्षले जसरी प्रतिपक्षले अघि बोल्नुभयो जस्तो कुरा होला होइन, आम मान्छेले भनिरहेको कोही बेला हामीलाई त्यस्तो अस्वस्थ भइन्छ विभिन्न कारणले, यो त थाहा छैन यो के अवस्था हो। तर अहिले आम मानिसको चासोमा, व्यक्तिगत मेरो चासोमा के हुन्छ भने उहाँ प्रधानमन्त्री भइसक्नुभएपछि एउटा मिठो सम्बोधन आएको भएदेखि राम्रो हुने भन्ने चाहिँ फिल चाहिँ हुँदो रहेछ।
है
त्यही हो मलाई लागेको। हिजोको क्लिप्स होला, हिजो कि अस्ति, हिजोको क्लिप्स।
हो, हिजोकै हो। तेरियालाई कस्तो फिल भइरहेछ? बोरिङ त भएको छैन, धेरै पोलिटिकल सो भयो कि भनेर?
होइन, जस धेरै कुराहरू सिकिरहेको छु आज।
कस्तो लागिरहेछ अहिले मुभी चल्ने बेलामा आफ्नै को एक्टरको चाहिँ बहिष्कारको ट्रेन चलिरहेछ होइन, आफ्नो पहिलो फिल्म?
अब त्यो बारेमा त धेरै थोरै कुरा दाइले भनिसक्नुभयो, मैले पनि त्यही भनेर सेम कुरा रिपिट नगर्दा नै राम्रो होला। तर अब त्योभन्दा पनि अब हामी मितज्यू फिल्मको लागि आज हामी यहाँ छौँ। एकदमै एक्साइटेड थिएँ दाइको सोमा आएर हाम्रो मितज्यूको बारेमा धेरै कुराकानी गर्न पाउँछौँ भनेर। त्यो अलि थोरै नै गर्न पायौँ आज जस्तो लाग्यो मलाई, तर ठिकै छ।
र एउटा कुरा चाहिँ के हो भने अब जति बार जति बहिष्कार अभियान चलायो भने यदि फिल्म राम्रो छ र अडियन्स चाहिँ त्यो फिल्मप्रति उत्साहित हुनुहुन्छ भने चल्छ भन्ने प्रुफ त हाम्रो लाली बजारले पनि गरिसकेको छ। एक हप्ता चाहिँ तपाईँको रिलिज पोस्टपोन भएर अनि फेरि चाहिँ खरानी ग्याङको फिल्म चाहिँ बहिष्कार गर्नुपर्छ भनेर ट्रेन चलाउँदा पनि अहिले लाली बजार चाहिँ एकदम सफलताको साथ चलिरहेको छ। र मितज्यूलाई पनि यो कुनै पनि बाधा अडचनले चाहिँ नछोस् भन्दै अब हामी सोको अन्तिम राउन्डमा जाँदैछौँ, जुन चाहिँ अब चाहिँ स्पाइसी हुनेवाला छ है।
ए अझै छ, I thought of wrap up गर्न लाग्नु भएको होला।
के
स्पाइसी अलिकति हुनेवाला छ, किनभने तपाईँले मैले क्वेसन सोध्छु अलिकति स्पाइसी, आन्सर पनि स्पाइसी हुनुपर्छ।
ए
दुईजनामध्ये जसको ओभर स्पाइसी हुन्छ उहाँले एकदमै राम्रो गिफ्ट ह्याम्पर पाउनुहुन्छ।
ओके, हस्,
ल, तपाईँहरू रेडी हुनुहुन्छ?
जस्तै
जस्तै अब म तपाईँलाई एकदम, किन तपाईँ दुवैजना यो सोको फर्स्ट गेस्ट हुनुहुन्छ, त्यस कारणले एकदम सर्टकटमा नियम भन्छु। यहाँ तपाईँहरूलाई 8-8वटा स्पाइसी क्वेसन्सहरू छन्, जुन क्वेसनको तपाईँहरूले स्पाइसी आन्सर्स गर्नुपर्ने हुन्छ। एकदम फास्ट स्ट्रेट स्पाइसी हुनुपऱ्यो र एकदम जसले फास्ट आन्सर गर्नुहुन्छ उहाँहरूले चाहिँ यो गिफ्ट ह्याम्पर पाउनुहुन्छ।
ओके, हस्,
यदि तपाईँले आन्सर गर्नु नै भएन अथवा एकदम घुमाएर दिनुभयो भने चाहिँ त्यो चाहिँ हामीले भोटिङ गर्छौँ है। I think फर्स्टमाको जेन्टलम्यानबाट जाउँ न कि के हो,
ठिक छ। क्वेसन कस्तो छ फेरि अर्को बहिष्कार आउने होला।
डरै डर पो छ।
मिलाएर भन्न पाएँ। र तपाईँ सुपरस्टार दयाहाङ राई हुनुभएको हिसाबले फ्यानलाई आफ्नो के कुरा फलो नगर्न सुझाव दिनुहुन्छ?
मेरो नराम्रो काम
जस्तै आफ्नै कुनै ह्याबिट अथवा होइन यो चाहिँ नगर्नुहोस् भनेर।
यो चाहिँ
मेरो यो ह्याबिट चाहिँ फलो नगर्नुहोस्।
म खास भन्यो भने म बेला बेलामा स्मोक गर्छु।
ओ, कसैले नगर्नु होला। सुपरस्टार हुनुको कुनै एउटा बेफाइदा के छ तपाईँ आफैलाई फिल हुने त्यो चाहिँ?
अब यो भन्दा पपुलर भइसकेपछि सबैभन्दा बेफाइदा भने चाहिँ एकदमै धेरैजनाले चासो रहनु हुँदो रहेछ। अनि म चाहिँ एकदमै भनौँ न एकदम धेरै चिजको ख्याल नगरी हिँडिराखेको हुन्छु, त्यो चाहिँ चासो हुँदो रहेछ, त्यो चाहिँ बेफाइदा। अनि खुल्ला हिँड्ने, खुल्ला रूपमा हिँड्नु अलिकति गाह्रो हुँदो रहेछ।
सुटिङ ओके। र सुटिङ सेटमा हुँदा को एक्टरको तपाईँलाई के बानी चाहिँ मन नै पर्दैन?
बानी नखाने बानी चाहिँ खाउँ भने चाहिँ खाउँ खाउँ हुन्छ, नखाउँ ए ठिक छैन, म खाउँ भने खाउँ मिठो छ, यस्तो चाहिँ स्वादै लाग्छ।
र तपाईँको करियरमा गोफ्ले र काजीमा कुन पात्रले त्यति धेरै महत्त्व राख्दैनन्? जुन पात्र एकदम महत्त्वपूर्ण हुन्, पपुलर हुन्, सक्सेसफुल हुन्, तर तपाईँलाई काजी र गोफ्लेमा यो मैले नगरेको पनि भए हुन्थ्यो भन्ने कुन लाग्छ? काजी कि गोफ्ले?
त्यस्तो लाग्दैन, दुइटा मेरो प्रिय हुन्।
दुईटा मध्ये एउटा।
अब बिचरा
प्रियमा अप्रिय।
दुइटै धोका पाएको एकदम पीडित हुँ, तर काजीको त ठिकै चलिरहेछ, गोफले चाहिँ बिचरै छ।
हो। र तपाईँलाई तत्काल काम गरिहाल्न मन नलागेका तपाईँका एकदम प्रिय र ब्लकबस्टर निर्देशक दुईजना हुनुहुन्छ, रामबाबु गुरुङ र निश्चल बस्नेत। तत्काल कोसँग काम गर्न मन लागेको छैन तपाईँलाई?
रामसँग भर्खर गरेको, त्यस कारण अहिले नगरिहालौँ होला, रिलिज हुनु बाँकी छ।
ए ओके।
निश्चलको त पहिल्यै रिलिज भइसक्यो।
दिमाग खराब। त्यसले पनि तपाईँहरूले दिमाग खराब बनाउनु भयो भन्ने पनि आरोप थियो है तपाईँहरूलाई।
आरोप त आइरहन्छ।
र मिरुना मगर र तेरिया मगरमा कोसँग रोमान्टिक सिन दिन तपाईँलाई असहज लाग्यो? मिरुना मगर कि तेरिया मगर?
मनबाट भन्दा त दुवैजनासँग असहज हुन्, असहज भइहाल्छ नि, तर क्यारेक्टरको हिसाबले त्यो चिज सोच्नै हुँदैन।
तर पनि
तर पनि अब केलाई रोमान्टिक भन्ने भन्ने पनि हुँदो रहेछ कि, कुन एङ्गलले हेर्ने भन्ने चिज पनि त्यस्तो असहज दुवैजनासँग भएन फेरि।
र सौगात मल्ल र विजय बरालमा तपाईँलाई कोसँग स्क्रिन सेयर गर्दा अलिकति बढी तयारी गर्नुपर्छ, सौगात मल्ल कि विजय बराल?
अनेस्ट भन्दा चाहिँ विजयसँग हो, किनभने विजय चाहिँ म भाइ भन्छु, अनि उसले जति मलाई रेस्पेक्ट गर्छ अनि म बढी अनुशासित भएर काम गर्नुपर्छ। सौगात चाहिँ साथी भयो, ऊ एकदमै तयारी गरेको हुन्छ, म त्यहाँ छेउमै उभिँदा नि मलाई काम पुग्छ।
र तेरिया मगरको एउटा मनै नपर्ने बानी के छ तपाईँलाई? तेरिया मगरको मनै नपर्ने बानी।
ए म व्यक्तिगत हिसाबले ऊ भेज हो, किनभने म प्योर नन भेज हो, अनि हामी सँगै भान्सा गर्दा चाहिँ अलिक गाह्रो हुने।
अलिकति गाह्रो। Thank you so much, nice nice है। तपाईँले सबै क्वेसन एउटा बाहेक सबै आन्सर गर्नुभएको छ। अब तेरियाको इफ तपाईँले दुईवटा क्वेसन होल्ड गर्नुभयो भने सो त उहाँले जित्नुहुन्छ, र तपाईँले सबै आन्सर्स गर्नुभयो, एकदम स्ट्रेट एन्ड स्पाइसी आन्सर्स गर्नुभयो भने तपाईँको गिफ्ट ह्याम्पर हुन्छ है। तपाईँलाई अब के छोड्न मन छ, डान्स कि अभिनय?
ए भगवान्, कुनै पनि नै।
हो, छोड्नु पर्यो तपाईँले बाध्यता, यो कि डान्स छोड कि एक्टिङ छोड भन्यो भने के छोड्नुहुन्छ?
अब डान्स त मैले छोड्ने कुरा नै भएन, त्यो मैले छोडे पनि त्यो छुट्दै छुट्दैन मेरो, होइन।
ओके, बेस्ट के लाग्छ तपाईँलाई त्यसो भने?
अब अभिनय बल्ल सुरु गर्दैछु, सुरु नगर्दै छोड्ने कुरा त हुँदै भएन, कुनै पनि नै।
ओके, दुईटा के भन्छ, दुईटा डुङ्गामा खुट्टा।
अनि क्वेसन नै त्यस्तो राखिदिने मेरो लागि। अनि
र तपाईँको वर्स्ट को एक्टर को हुनुहुन्छ, सौगात मल्ल कि दयाहाङ राई?
अहिलेको लागि म भन्दै हुन
यो चिटिङ भयो, यो म मान्दिनँ, यो
हो,
हो,
कुनै पनि नहुनु।
बेस्टमा वर्स्ट भन्न पायो, अथवा तपाईँको मुभीको क्यारेक्टर पनि रिलेट गर्न सक्नुहुन्छ। ओके, स्वस्तिमा खड्का र मलिना जोशीमा कसलाई रोज्नुहुन्न तपाईँ बेस्ट सिस्टर भनेर?
My God, त्यो वर्ड युज कस्तो खालको वर्ड युज गरिरहनु भएको छ होइन। म मल्ला दिदीसँग पर्सनली एकदमै धेरै क्लोज भएको कारणले म मल्ला दिदीलाई
This is spicy round. चुज गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु।
स्वस्तिमालाई चुज गर्नुहुन्न। कुन देशको सिस्टम तपाईँलाई मनै पर्दैन, नेपाल कि भारत? सिस्टम भनेको छ है, नेपाल देश भनेको छैन।
सिस्टम आज म
त्यो चेन्ज भइरहन्छ नि सिस्टम त, आज मन नपर्ला भोलि मन परिहाल्छ, सिस्टम त त्यस्तो हो होइन।
सिस्टम खै त्यसको आन्सर छैन मसँग।
ओके, नेक्स्ट। हार सुनिश्चित छ है।
हार म गरिसकेँ।
र फ्यानको अहिलेसम्म मनै नपर्ने बानी के छ तपाईँलाई?
फ्यानको मन नपर्ने बानी के छ त्यस्तो मन नपर्ने त? अब मन नपर्ने बानी त उसको पो केलाउन सकिन्छ जोसँग धेरै टाइम स्पेन्ड गरिन्छ। उहाँहरूसँग त अब त्यही उहाँहरूले मेसेज गर्ने हो, रिप्लाई गर्ने हो, अनि उहाँहरूले फ्यान आर्ट बनाएको छ।
ओके फाइन। तपाईँलाई अब विजय बराल र विपिन कार्कीको एकैचोटि अप्रोच आयो फिल्म खेल्नको लागि भने तपाईँ कसलाई रोज्नुहुन्छ, कसलाई छोड्नुहुन्छ, त्यो तपाईँकै हातमा छ रोज्ने र छोड्ने।
काम त अब दुवैजनासँग गर्ने इच्छा हो, तर अब अहिले चुज गर्न पर्यो भने चाहिँ कसको गर्ने होला दाइ?
तिम्रो
दुवैसँग गर्नु मन छ मलाई।
हो, ओके, ठिक छ।
तिम्रो त्यस्तै हुन्छ, सौगात र म सँगै थियौँ, विजय र विपिन पनि सँगै हुन्छ। All the best.
म्यानिफेस्टिङ हो क्या।
र तपाईँको को एक्टर है दयाहाङ राईको वर्स्ट ह्याबिट के छ? यो बानीले त म हैरान भएँ भन्ने।
दाइको वर्स्ट ह्याबिट के छ र?
जे भने पनि तपाईँले पाउनुहुन्न जस्तो लाग्छ अब यो गिफ्ट ह्याम्पर।
है ल म गिभ अपै गरेँ अलरेडी, ल भयो हारिसक्यो।
म धेरै ननभेज हो भन न अहिले।
होइन दाइले मलाई याद आयो, दाइले मलाई सेटमा मलाई च्यालेन्ज नै लिनुभएको थियो कि म मतलब चिकन खान्छु भनेर। त्यस्तो वर्स्ट त होइन, तर त्यस दाइले चाहिँ मलाई त्यो चाहिँ भनिराख्नुहुन्थ्यो, त्यो चाहिँ अलि ननभेज भन्दाखेरि चाहिँ what's wrong with being vegetarian चाहिँ
ननभेज बनाउँछु भनेर।
ए हो, कहिलेदेखि भेजिटेरियन हुनुभयो तपाईँ?
भन्नुहुन्थ्यो। म धेरै भएको छैन, 4-5 वर्ष भयो।
ए हो र, किन?
अनि अन्डा चाहिँ खान्छु म होइन, तर अरू माछा मासुहरू त्यस्तो के।
मैले नि त्यो खराब भनेको होइन, जस्तो कि सेटमा गएर खाना खाउँ यस्तो खाउँ है भन्दाखेरि चाहिँ दुईवटा चिज आउनुपर्ने, अनि कहीँ गएर खाँदाखेरि पनि दुईवटा चिज होइन। अब मैले मगाएको चिज, म प्योर ननभेज पऱ्यो नि त फेरि होइन, अनि उसले मगाएको चिज चाहिँ आफूलाई ठिकै मात्रै, आफूले मगाएको चिज चाहिँ उसलाई नहुने, त्यो कुराले चाहिँ भने।
I think यो भेज भएर पनि होला गिफ्ट ह्याम्पर चाहिँ यतापट्टि हाम्रो नन भेजतर्फ नै गयो र यो सोको विनर हुनुभएको छ हाम्रो मिज्यू दयाहाङ
दाइ
मैले लिने यो।
राईज्यू।
वाउ,
कङ्ग्रेचुलेसन्स तपाईँलाई डेभिल्सको तर्फबाट।
धन्यवाद उत्सव। अनि यो गिफ्ट मैले फेरि उसैलाई दिएँ।
ए हो,
ए thank you.
कस्तो ज्ञानी, कस्तो अरू पनि गिफ्ट ह्याम्पर छ, तपाईँले यो गर्न सक्नुहुन्छ, तपाईँलाई छ
यो दाइले खानुहुन्न होला जस्तो।
हो र?
यो उसैलाई विशेष
ए मैले खान्छु।
होइन त, झन् भाउजू छोराहरू खुसी हुन्थ्यो होला।
ए अँ है
होइन, ठिक छ त, यो तिमीलाई भयो, बहिनीलाई भयो त।
बाहिर होइन गरौँला नि,
अरू पनि छ, होइन नै त्यस्तो होइन, उसले त्यो गिफ्ट ह्याम्पर लानुहुन्न, तपाईँले लानुपर्छ, फिर्ता गरिदिनुहोस् प्लिज।
ल म लाँदिनँ।
म फिर्ता होइन, दिएको चिज मैले उसलाई दिइसकेँ, रेस्पेक्टले दिएको।
होइन, यो सोको गिफ्ट जसले जित्छ उसले लानुपर्छ।
ठिकै छ दाइ, उता बाहिर निस्केर दिइहाल्नु।
ठिक छ, मिलाउँला।
एनिवेज, र हाम्रो हेल्थ is wealth, हाम्रो हेल्थ पार्टनर हुनुहुन्छ स्मार्ट हेल्थ क्लिनिक, हाम्रो पेप्सी कोलामा छ। तपाईँले त्यहाँ गएर 16,979 बराबरको होल बडी चेकअप गर्न सक्नुहुन्छ है।
ओ त्यो
हो
यो चाहिँ तपाईँहरू आफै नै जानुहोला, हाम्रो पेप्सी कोलामा रहेको स्मार्ट हेल्थ क्लिनिकमा गएर दयाहाङ राई अनि तेरिया फौजा मगर गएर आफ्नो पुरा शरीर चेक जाँच गर्नुहोला, के लागेको छ के लाग्नेवाला छ तपाईँहरूलाई थाहा हुन्छ है।
राम्रो।
thank you.
र अर्को हाम्रो हुनुहुन्छ स्किन केयर पार्टनर। तपाईँले स्किन केयर कतिको गर्नुहुन्छ तपाईँले?
को मैले गर्छु नि, बिहान बेलुका त्यस्तरी मुख धुन्छु।
ए हो, तपाईँलाई मैले पहिला पनि एकचोटि येलो हर्बल दिएको थिएँ, युज गर्नुभयो कि भएन?
हो होइन, पानी मात्रै हो मेरो जाने भनेको।
ए हो र, अब चाहिँ तपाईँले यहाँ एकदम युज गर्नुहोला, सेकेन्ड टाइम पाइसक्नु भएको छ।
ए अँ
यो चाहिँ तेरियालाई पनि र तपाईँलाई पनि है स्किन केयर।
मैले चाहिँ गरेको थिएँ ट्राई।
दुइटै लियो न त्यहाँबाट।
दाइ म एउटा राख्छु, एउटा तपाईँ।
हस्
र हाम्रो भिजा एन्ड कन्सल्टेन्सी पार्टनर हुनुहुन्छ अवार्डेड, जुन चाहिँ हाम्रो स्टार मलको ग्राउन्ड फ्लोरमा पनि छ, ढोक्कैमा छ।
आओ
तपाईँहरूले स्पेसल्ली आफ्नो साथी भाइका छोराछोरी र साथीहरूलाई पनि यति नेपालबाट बाहिर पढ्न जानुहुन्छ भने तपाईँहरूले सजेस्ट गर्न सक्नुहुन्छ। योहरू तपाईँ दुवैजनालाई गिफ्ट ह्याम्पर।
हस् हस् गरौँ।
ओए भारी पो छ यो त।
Thank you.
र अर्को हाम्रो वार्डरोब पार्टनर हुनुहुन्छ तुला इन्टरप्राइजेसको तर्फबाट। यो यतापट्टि मिज्यूलाई रहेछ है, यो
यो चाहिँ
उहाँलाई
मिज्यूलाई पास गरौँ।
मैले
यो तेरियालाई हेर्नुहोस् त,
ए ल के यो
thank you. ए कपडा रहेछ
हो
हेर्नुहोस् त कस्तो लाग्यो त्यो।
भित्रभित्रभरि कस्तो होला?
यो त, ठ्याक्कै मिल्दोजुल्दो रहेछ त।
ल हाम्रो क्यारेक्टरकै जस्तो होला।
म त्यो भने सेम
ल क्यारेक्टरकै लागि रहेछ,
यो पनि।
हाम्रो क्यारेक्टरको लागि हुने रहेछ।
नाइस नाइस नाइस।
ल thank you.
Nice, thank you. कस्तो राम्रो कलर।
र अर्को हाइजिन पार्टनर हुनुहुन्छ सफ्टी टिस्यु। यो चाहिँ एकदमै
हो यो चाहिँ यति अत्याधिक रूपमा होइन।
ल यो चाहिँ एकदमै धेरै काम।
काम हुने हाइजिन रहनु होला। र हाम्रो hair and beauty studio partner Lakshmi hair and beauty स्टुडियोको तर्फबाट तपाईँहरूलाई हाम्रो 3000 बराबरको गिफ्ट भाउचर सहित यहाँ पनि तपाईँहरूलाई यो ब्युटी प्रडक्ट छ।
Thank you. ओ
तपाईँहरू गएर महाराजगञ्ज पुल्चोक कलङ्की स्काई वाकमा गएर सर्भिस लिन सक्नुहुन्छ।
के वाउ, कति धेरै गिफ्ट है।
thank you.
र अर्को हाम्रो यो चाहिँ एकदम सानो छ तर मूल्यवान हुनसक्छ या हाम्रो एकाडेमी पार्टनर ट्रिकी एन्ड टिप्सीको तर्फबाट पनि यो गिफ्ट ह्याम्पर छ।
ओ
ए
तपाईँहरूले नेपालमा स्पेसल्ली बाहिर जानको लागि international certificate bar and barista ट्रेनिङको लागि चाहिँ तपाईँहरूले स्टार मलको चौथो तल्ला, चाबाहिल, भक्तपुर, बानेश्वर लगायत विभिन्न क्षेत्रमा चाहिँ हाम्रो एकाडेमी छ।
ए
त्यहाँ गएर तपाईँहरूले आफै पनि लिन सक्नुहुन्छ, अरूलाई पनि रिफर गर्न सक्नुहुन्छ है।
okay, thank you,
धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।
thank you so much.
हस्।
र यसपालि चाहिँ तपाईँले गीत गाउनु पर्ला जस्तो लाग्यो है।
मैले
कस्तो धेरै राम्रो गीत चलेको छ।
गीत गाउने? ल, अब गीतै गाउने भएपछि 5 मिनट ब्रेक लिउँ, सो सकौँ, अनि त्यस पछाडि गीत गाउँला नि त।
हो, तपाईँ नाच्न त सिक्नुभयो जस्तो लाग्यो अलिअलि।
टेरियाले निकै ट्राई गर्यो न।
तेरिया केही स्टेप्सहरू उहाँहरूलाई अझै फाइन गराउन हेल्प गर्नुभयो?
मैले अलिअलि चाहिँ हेल्प गरेको थिएँ क्या, हाम्रो त्यो बुनबुन माउरी सुट हुँदाखेरि चाहिँ होइन, मैले चाहिँ जस्ट अब डान्सर त्यो आइहाल्ने रहेछ कि, मेरो सुट थिएन त्यतिखेर, जस्तो त्यतिखेर चाहिँ अलिकति।
यस,
सौगात मल्ल र दयाहाङ राईमा को अलिकति फाइन डान्सर्स लाग्यो?
सौगत दाइ।
ए हो।
त्यो त भन्नै पर्दैन।
बरु यो क्वेसन राख्नु पर्थ्यो नि अघि, मैले जित्थेँ।
Thank you so much, wish you all the best मितज्यूको लागि। र तेरियाले अब यो फर्स्ट मुभीबाट चाहिँ धेरै हाम्रो निर्माता निर्देशकहरूको मन जित्नुहुन्छ जस्तो लाग्छ र तेरियालाई कम्तीमा वर्षको एकचोटि स्वागत गर्न पाऊँ र तपाईँको यो मितज्यू फिल्म एकदम सफल होस् र बाँकी
Thank you.
धन्यवाद,
प्रोजेक्टहरू जति पनि छन् त्यो एकदमै राम्रो हुन् भन्ने शुभेच्छासहित wish you all the best for Mitju.
Thank you so much दाइ।
thank you.